हजुर।
हर्क साम्पाङ चाहिँ तपाईँको लागि के हो, कस्तो व्यक्ति हो, कस्तो लाग्छ तपाईँलाई?
हर्क
सोसियल मिडियामा अहिले पछिल्लो समय श्रम संस्कृति पार्टी वा हर्क साम्पाङको टिमको कसैलाई लखेटिँदैछ भने त्यो चाहिँ मिना सिंहको। श्रमदाताहरूको लागि छापेको टी सर्टमा पनि 350 रुपियाँमा त्यो टी सर्ट बन्छ, अनि 150 रुपियाँ चाहिँ पार्टीलाई भनेर 500 रुपियाँ चाहिँ दाताहरूसँग चाहिँ त्यो टी सर्ट जसले बाई गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ उहाँहरूसँग चाहिँ लिन्छ। त्यो 150 रुपियाँ खोइ भन्ने पनि प्रश्न गरेको छ। तपाईँ र हर्क साम्पाङको बिचमा चाहिँ यतिखेर ठुलो भौडी क्या, ठुलो एकदमै भयङ्कर खाडल जस्तो देखाउने प्रयास गरिएको छ। मिना सिंह र हर्क साम्पाङको बिचमा भइरहेको समस्या चाहिँ के हो त? किन यो दुईजना चाहिँ यसरी अहिले दूरी छ भनेर पनि कतै न कतै मान्छेहरूको प्रश्न छ क्या।
तर मेरो बारेमा चाहिँ अब उपरान्त चाहिँ कसैले यसरी नभएका कुरामा, भएको कुराहरूमा हामी सजायको भागीदार बन्न तयार छौँ म, तर नभएको कुरामा फेरि पनि मेरो शक्ति छ, यो मैले गर्दाखेरि चाहिँ सबैले पत्याउनुहुन्छ अनि यसलाई चाहिँ डोमिनेट गर्न सकिन्छ होइन, डिमोसन गर्न सकिन्छ भन्ने उद्देश्यले तपाईँ लाग्नुभयो भने तपाईँ दुर्घटनामा पर्नुहुन्छ। अलवेज राजेश भाइ राई नै छान्छु म त।
है।
जुन भाइलाई म सरी भन्छु, कता यो नसाको कारणबाट भइरहेछ, त्यो बिपी मेमोरियलमै चेक गराउँछु म, फलोअपमा आउन जान सजिलो हुन्छ भनेर चाहिँ गरिरहेको मान्छे फेरि उनै साथीभाइहरूलाई भेट्ने।
विश्व लिम्बुजीलाई तपाईँ कसरी चिन्नुहुन्छ? पछिल्लो समय हर्क साम्पाङको पक्षमा अलिकति वकालत गरेको कारणले उहाँले पनि धेरै आशीर्वाद पाउनुभयो होइन त? खासकुरा.com यात्रा सत्यताको नजिकैबाट। आदरणीय दर्शकवृन्द नमस्कार, म एमके चामलिङ। खासकुरा.com को नियमित भिडियो सेसनमा हामी तपाईँलाई स्वागत गर्छौँ। यतिखेर हामी मिना सिंह ज्यूसँग छौँ। उहाँ श्रम संस्कृति पार्टीको केन्द्रीय सदस्य तथा अगुवा श्रमदाता, सामाजिक अभियन्ता, कलाकार। दिदी नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्कार, धन्यवाद, सेवाहरू एकदमै सन्चै छु।
पछिल्लो समय तपाईँ कतै न कतै चाहेर नचाहेर चर्चामा हुनुहुन्छ क्या, राम्रो तरिकाले होला नराम्रो तरिका होला, मान्छेले तपाईँलाई चर्चामा ल्याइरहेका छन्। त्यो खास बिचमा गाँठी कुरा चाहिँ के भएको रहेछ? तपाईँलाई विभिन्न आरोपहरू छन्। आज हाम्रो अन्तर्वार्ता सुरुमै मैले हाम्रा दर्शकहरूलाई बताइदिएँ, यो चाहिँ तपाईँलाई लगाइएका आरोपहरूको खण्डन गर्नको लागि हामी यो भिडियो बनाउँदैछौँ है।
हजुर,
सत्यको नजिकैबाट, किन हाम्रो खासकुरा.com को स्लोगन नै सत्यताको नजिकैबाट यात्रा गर्छौँ भनेर हामी भन्छौँ। सत्यताको नजिकैबाट भएर आज हामी जे हो त्यो बताउने हाम्रो प्रयास रहन्छ है त। खास के हो नाना, के भएको रहेछ आज अलिकति त्यो सुरुबाट जाउँ त।
अब खास कुरा असत्य कुरा के हो भन्दाखेरि चाहिँ असत्य त आफै म मिना सिंह सत्य भइहालेँ होइन।
हजुर हजुर हजुर।
अब यो जस्तै फागुन 21 गतेको चुनावलाई सम्पन्न गरिसकेपछि मैले चाहिँ अलिकति शारीरिक समस्या स्वास्थ्यको कारणले निकै गाह्रो बनाएको थियो।
हजुर।
मैले अन्य आफ्नै सञ्जालमा पनि भनेको छु र सञ्चार माध्यमको क्षेत्रबाट पनि भनेको छु। मेरो चाहिँ दाहिनेपट्टिको कानमा समस्या छ, 80% प्यासिभ छ, 20% एक्टिभ छ, उपचार लाग्दैन। त्यसको लागि चाहिँ मैले त्यो कानलाई चाहिँ रिलिफ दिनको लागि चाहिँ कम लोड काम गर्नु पर्यो होइन, धेरै धेरै स्ट्रेसवाला, धेरै लोडवाला चाहिँ होइन काम गर्नु भएन भन्ने चाहिँ डक्टरको सुझाव हो अगाडिदेखि नै होइन।
हजुर।
त्यो लिने बित्तिकै त्यो दुखिहाल्छ भन्ने हो। त्यो चुनावको अगाडि त यति धेरै कामको लोड, यति धेरै गधाको उपनाम दिँदा नै हुन्छ, तर गधाको उपनाम दिँदा नि हुन्छ, तर गधाले त काम मात्रै गर्ने हो होइन। तर हामी त राष्ट्र निर्माणका लागि थियौँ। म गधाको उपाधि आफूलाई दिन चाहन्न, म राष्ट्रप्रेमी, काम गर्नुपर्छ भन्ने मान्छे। कामको त एनी how काम गर्नुपर्छ, सफल हुनुपर्छ सुरु गरिसकेपछि भन्ने उद्देश्यले लाग्दाखेरि चाहिँ काम धेरै भएन, त्यो लोड भएछ, शरीरले धान्न नसक्ने, त्यो भइसकेपछि त्यसको असर कहाँ गयो, कानमा गयो, नसामा गयो। अनि एकदमै कान दुख्ने 10-15 दिन अगाडिदेखि सुरु भइसकेको थियो।
हजुर।
अनि एकछिन एकछिन रेस्ट गर्दै गर्दै गर्दाखेरि पनि गाह्रो हो, त्यो सबैलाई थाहा छ।
हजुर।
अब म त त्यो हाम्रो सचिवालय रहेको धरान 18 को होइन, सचिवालयदेखि त बीपी मेमोरियल हस्पिटलको नजिक त्यो मेरो कानको अनि त्यो नसाको समस्याको कारण त्यो हस्पिटलको गेटसम्म लुजौँ, उपचार पहिलो हो, यो काममा मात्रै लागि नराख्नु भन्ने मेरो आफन्तहरूले गेटसम्म पुऱ्याएको पनि छ होइन। अनि त्यो भइसकेपछि होइन, चुनाव अगाडि चाहिँ म चेकअप पनि गर्दिनँ, किनभनेदेखि भरे डक्टरले के कुरा भनिदिनुहुन्छ त्यसले मलाई मानसिक असर हुन्छ, म काम गर्न सक्दिनँ। एनी how के अरे फागुन 21 सफल बनाउनु छ भन्ने उद्देश्यले लाग्यौँ र सफल पनि भयो। सुनसरी क्षेत्र नम्बर 1बाट चाहिँ श्रम संस्कृति पार्टीका अध्यक्ष, संस्थापक अध्यक्ष हर्क साम्पाङलाई चाहिँ सुनसरी क्षेत्र नम्बर 1का जनताले चाहिँ अत्यधिक बहुमत दिएर विजय पनि गराउनु भयो।
हजुर।
विजय गराइसक्नु पछि हामीले जसले भोट दिनुभयो मतदाताहरूलाई धन्यवाद दिने र्यालीहरू सबैहरू सम्पन्न गरिसकेपछि चाहिँ एक प्रकारले काम पनि सकियो, सफल पनि भइयो होइन।
हजुर।
स्वास्थ्य राम्रो हुँदा निरन्तर रूपमा काम गर्दाखेरि हुन्थ्यो, तर स्वास्थ्यलाई नै जोखिममा राखेर चाहिँ एकदमै चाहिँ पीडा भइरहेको छ भने उसले काम गर्न सक्दैन होइन। अब अहिले त्यति जरुरी पनि छैन, त्यो समयमा सकियो त एउटा होइन फेज त सफलतापूर्वक सक्यो भन्ने हिसाबले म रेस्ट गरेँ। सुतेकै हो, त्यो सुतेको घरमा सुतेको छ भन्ने कुरा चाहिँ कसलाई थाहा हुन्छ भन्दाखेरि परिवारलाई थाहा हुन्छ र नजिकको साथीभाइलाई थाहा हुन्छ होइन।
हजुर।
त्यही भएर मैले यो आफ्नै स्वास्थ्य सुधारका लागि स्वास्थ्य लाभ होस् भन्ने हिसाबले रेस्ट गर्दाखेरि चाहिँ मान्छेले अनेक अनेक त्यो मान्छेले सकारात्मक सोच राखेर अभिव्यक्ति दिनेहरू धेरै हुनुहुन्छ होइन, र नकारात्मक अभिव्यक्ति सोच राखेर जसले चाहिँ गलत तरिकाले सोचलाई दिमागले प्रयोग गरिराख्नु भएको छ, कम प्रतिशत उहाँहरूले चाहिँ नेगेटिभ तरिकाले उहाँहरूले चाहिँ खण्डन गर्न थाल्नु भएको हो।
हो, कति राम्रो कति नराम्रो भनौँ होइन। हजुर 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 हजुर।
त्यसमा केही पनि छैन त्यस्तो खालको, त्यस्तो त्यति नै।
यो हर्क साम्पाङ र तपाईँलाई फुटाउनलाई हो वा हर्क साम्पाङ र तपाईँको युनिटीलाई चाहिँ युनिटी देखेर जलेका हुन् कि वा त हर्क साम्पाङ र तपाईँ बिचमा केही मनमुटावै भएको हो कि यो तपाईँ र हर्क साम्पाङको बिचमा चाहिँ यतिखेर ठुलो भौडी क्या, ठुलो एकदमै भयङ्कर खाडल जस्तो देखाउने प्रयास गरिएको छ होइन।
त्यो
अब कतै न कतै तपाईँ पछिल्लो समय इनएक्टिभ पनि हुनुहुन्छ, निर्वाचनपछिको समयमा यो पार्टी काममा वा विभिन्न कुराहरूमा सामाजिक सञ्जालमै पनि श्रमदानमै पनि तपाईँ इनएक्टिभ हुनुभएको पनि देखिरहेको छ। खास यो सत्य के हो आज तपाईँले बताइदिनुहोस् न हाम्रा दर्शकहरूलाई, सम्पूर्ण तपाईँका समर्थक पनि, हर्क साम्पाङका समर्थक पनि वा नेपाली नागरिकहरूले मिना सिंह र हर्क साम्पाङको बिचमा भइरहेको समस्या चाहिँ के हो त?
हजुर,
किन यो दुईजना चाहिँ यसरी अहिले दूरी छ भनेर पनि कतै न कतै मान्छेहरूको प्रश्न छ क्या।
अब त्यस्तो खाडल उहाँहरूले देख्नु भएको मात्रै हो होइन। मैले अब यत्रो अगाडि स्टार्टिङ फेजमै सबै कुरा स्वास्थ्यको बारेमा भनिसकेपछि अब बिरामी भएर चाहिँ स्वास्थ्य लाभ गरिरहेको मान्छे त बाहिर निस्किन सक्दैन, काम गर्न सक्दैन होइन। अनि त्यो नदेखिसकेपछि प्यासिभ देखिन्छ होइन।
हजुर हजुर
तर 15 दिन आराम गर्दैमा अनि रेस्ट गर्दैमा चाहिँ मलाई टोटल्ली प्यासिभ रूपमा लिनु मिल्दैन होइन।
हजुर
मैले इन्टरनल रूपमा अझै सशक्त हिसाबले काम गरिरहेको छु कि होइन।
हो हो।
अब त्यो अरू बेला जस्तो
कतै न कतै तेह्रथुम काठमाडौँ सम्पर्क समिति पनि तपाईँले काठमाडौँमा बस्दै गर्दाखेरि बनाएको दृश्यहरू पनि हामीले देख्यौँ।
अनि हामी त्यही त भने मैले आन्तरिक रूपमा सङ्गठनलाई बलियो बनाउन, राम्रो गर्न के के कुराहरूले चाहिँ त्यहाँ नेगेटिभ असर पुर्याइरहेको छ भन्ने कुराहरूलाई चाहिँ छाँटकाँट गर्न होइन, अथवा त्यो रिफाइन पनि त गर्नु पर्यो होइन, हामीले यत्रो दुःख गरेको।
हो
अनि त्यसका लागि चाहिँ मैले बाहिर मिडियामै आउने अनि चाहिँ हेलो नमस्कार, तपाईँले चाहिँ 10 लाख रुपियाँ पार्टीलाई सहयोग गर्नुभएको छ भन्ने खालको कार्यक्रम चाहिँ छैन अहिले होइन।
हजुर हजुर
तर त्यो प्रकारको कामहरू चाहिँ भइरहेको छ। अनि त्यसरी अगाडि बढिरहेका छौँ। अर्को अब हर्क सरलाई थाहा छ, अब मिना दिदीको कान दुख्छ, कानको समस्या छ, छातीमा प्रब्लम छ, खोकिरहेको छ भन्ने कुरा उहाँलाई थाहा छ, जानकारी छ होइन उहाँलाई।
हजुर हजुर हजुर
अनि स्वास्थ्य लाभ गरिरहेको छन् भन्ने कुरा चाहिँ उहाँलाई चाहिँ थाहा छ, अब अरूलाई थाहा छैन।
हजुर।
त्यसैले अब अलिकति ग्याप देखिएको होला, तर त्यसमा कुनै पनि सत्यता छैन। जो तपाईँहरूले नकारात्मक हिसाबले सोचिराख्नु भएको छ त्यो चाहिँ केही पनि छैन त्यस्तो।
मौन बस्नु पनि समर्थन जनाउनु हो भन्छ क्या।
तपाईँले एउटा थ्योरीले त्यो कुरा भन्छ।
जसको समर्थन भने कस्तो हो?
सुन्नुहोस् है, मैले तपाईँलाई भन्दैछु, तपाईँ चुप रहनुभयो क्या, तपाईँको पछाडि के चलिरहेछ तपाईँलाई थाहा छ? यतिखेर तपाईँलाई यति धेरै आरोप लगाइएको छ कि हिजो मिना सिंह भनेको चाहिँ हर्क साम्पाङको दाहिने हात हो भनेर व्याख्या गर्नेहरूले, छलफल गर्नेहरूले चाहिँ आज तपाईँलाई चाहिँ फरक तरिकाले सोधिरहेका छन्।
गरेर हजुर,
थाहा छ तपाईँलाई यो कुरा?
थाहा छ। म सामाजिक सञ्जालमा सोसियल मिडिया भनौँ न मा पनि एकदमै सक्रिय, अपडेटहरू पनि हेरिराख्ने र आफ्नो अपडेटहरू पनि दिइराख्ने, अनि संसार कसरी चलिरहेको छ भन्ने कुरा चाहिँ सोसियल मिडियाबाट थाहा पाउने, हेरिराख्ने भएकोले गर्दाखेरि सबै कुरा थाहा छ।
हजुर,
मलाई के भनिराख्नु भएको छ भन्ने कुराहरू भइरहेको छ
त्यो तपाईँलाई लगाइएका आरोपहरू, दुई तिनवटा आरोपहरू चाहिँ एकदमै डरलाग्दा आरोप छन् क्या नाना। यो अब तपाईँलाई मैले यो आज सुरुमै मैले यो तपाईँले स्पष्टीकरण दिनको लागि बनाइराखेको भिडियो भन्दा पनि हुन्छ क्या।
भन्नु न।
यो चाहिँ नागरिकलाई, यो अरू कसैलाई, तपाईँका विरोधीहरूलाई, तपाईँलाई विरोध गर्नेहरूलाई वा हर्क साम्पाङको विरोध गर्नेहरूलाई स्पष्टीकरण दिइराख्नु जरुरी छैन।
हजुर हजुर, छैन।
म पनि त्यो जरुरी ठान्दिनँ। तर तपाईँका लाखौँ फलोवर्सहरू हुनुहुन्छ जसले तपाईँलाई माया गर्नुहुन्छ।
हजुर हजुर हजुर,
के मिना सिंहले यी मान्छेहरूले, विरोधीहरूले आरोप लगाए जस्तै हुन् त भनेर प्रश्न गरिराख्ने दर्शकहरूलाई वा तपाईँका समर्थकहरूलाई, हर्क साम्पाङका समर्थकहरूलाई जवाफको लागि यो भिडियो मैले तपाईँलाई यो भिडियो बनाइरहेको छु।
हजुर,
यो मैले तपाईँलाई सुरुमै नै अवगत गराएँ।
अवश्य अवश्य,
तपाईँलाई लगाइएका डरलाग्दा आरोपमध्ये श्रमदानमा विभिन्न तवरले आएको पैसा, सहयोग पैसा होइन, त्यो पैसा चाहिँ तपाईँले हिनामिना गर्नुभयो भन्ने छ क्या।
हजुर हजुर हजुर।
तपाईँले त्यो आएका विभिन्न कालखण्डमा गरिएका विभिन्न अभियान कामबाट कलेक्सन भएको रुपियाँ पैसाहरूमा चाहिँ के तपाईँले हिनामिना गर्नुभएको छ?
अब यस्तो हो, मेरो चाहिँ
प्रश्न भनिदिनुहोस् है, सत्य।
प्रश्नै हुन्छ। मेरो चाहिँ त्यहाँ भूमिका के हो भन्दाखेरि मध्यस्थकर्ताको मात्र, पुलको काम मात्रै हो। जुन चाहिँ पुल चाहिँ वारीबाट पारी तर्नलाई मान्छेलाई जटिल भइरहेको छ, त्यसलाई तार्ने काम मात्रै हो।
हजुर।
मेरो अकाउन्टमा च्यारिटी, श्रम संस्कृति पार्टी अथवा अगाडिदेखिको त्यो अभियानमा आएका च्यारिटीहरू मेरो अकाउन्टमा डिपोजिट हुन्छ। त्यसलाई निकालेर ल्याएर सम्बन्धित व्यक्तिको हो, अर्कोलाई तुरुन्तै 24 घन्टा ननगइकन के अरे ह्यान्डओभर गरेर त्यो भाउचर रेकर्ड राखेर बुझाइहाल्ने मान्छे हो म, होइन। त्यति भइसकेपछि चाहे त्यो कोका खानेपानी अभियानमा आएको च्यारिटी होस् र चाहे त्यो सुम्निमा पारुहाङ प्रतिभा निर्माणको लागि आएको सहयोग हो, त्यो मलाई लाग्छ कसैले दाबी गर्छ भने त्यो एउटा दाबीदार म पनि हो, होइन। त्यहाँ हर्क सरले चलाउनु भएको अभियानहरूमा जुन जुन शीर्षक छ त्यसको सुरुवाती चरणमा मेरै एकाउन्टमा पैसा डिपोजिट भएको रेकर्डहरू, जस्तै सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्ने भन्ने भएर सल्लाह गरिसकेपछि अगाडि सरेर बैङ्क एकाउन्ट खोल्दाखेरि, हिमालय ब्याङ्कमा एकाउन्ट खोल्दाखेरि भोजपुरको हाल युकेमा हुनुहुन्छ राम राई भन्ने भाइ हुनुहुन्छ, उहाँले 1 लाख डिपोजिट गरेको भनेको चाहिँ मेरो तर्फबाट हो, होइन।
हजुर।
त्यहाँबाट सुरुवात भएको हो। त्यो चाहिँ हिमालय ब्याङ्कमै डाइरेक्ट डिपोजिट भइआयो। यावत थुप्रै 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 पैसाहरू आयो। ट्रान्जेक्सन हेर्दाखेरि हुन्छ मेरो त्यो अकाउन्टहरूमा, होइन। पहिला ग्लोबल आइएमबी ब्याङ्क चलाउँथेँ म, ए भइहाल्छ नि त्यो, भएन।
ब्याङ्क स्टेटमेन्ट झिक्दा पनि भयो नि, केही समस्यै भएन नि त्यो, होइन?
अनि आउँछ भोलिपल्ट। मेरो उद्देश्य चाहिँ मेरो अकाउन्टमा आएको सहयोग जुन शीर्षकमा आएको छ त्यो 24 घन्टा नगई सम्बन्धित ठाउँमा हस्तान्तरण गर्ने, भाउचर लिएर दातालाई पठाइदिने, होइन भन्ने खालको थियो। सकेसम्म त्यो गर्यो। कहिलेकाहीँ चाहिँ अब काम अलिक सेड्युलहरू कामको बढी भएपछि चाहिँ अलिक ढिलो ढिलो पनि भयो होला। त्यो भएकोले गर्दाखेरि जुन शीर्षकमा चाहिँ त्यो पैसा गइसक्यो र अब त्यो सबै त्यसरी नै सकिए, चाहे त्यो सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि प्रतिमा निर्माणको लागि होस्, चाहे कोका खानेपानीको लागि होस्, चाहे चाहिँ श्रम संस्कृति पार्कको विभिन्न शीर्षकहरूमा थुप्रै पार्कहरू छन् त्यहाँ, होइन। ती सबै पैसाहरू चाहिँ सबै त्यो सम्बन्धित ठाउँमा गइसकेको छ। र पछि सचिवालयमा त्यो सचिवालय भनेको चाहिँ अस्ति फागुन 21 गतेसम्मको लागि मात्रै हो त्यो धरानको सचिवालय, होइन।
हजुर।
त्यसमा म सचिव भएर काम गरेँ। दुईजना सचिव थियौँ, एकजना क्याप्टेन पूर्ण लिम्बू, उहाँ चाहिँ अहिले माननीय पनि हुनुभएको छ होइन।
हो। त्यो सचिवालय चाहिँ तपाईँ र पूर्ण लिम्बूज्यूको संयोजकत्वमा थियो क्या?
हजुर, हामी दुईजना सचिव थियौँ र त्यहाँ पनि मेरो भूमिका चाहिँ के थियो भने मेरो अकाउन्टमा आउने अथवा म मिना सिंहकै मार्फतबाट चाहिँ यो पार्टीलाई, श्रम संस्कृति पार्टीलाई सहयोग गर्न चाहन्छु भन्ने थुप्रैजना हुनुहुन्छ।
हजुर।
उहाँहरूले यो भिडियो हेर्नु भने म पनि हो, म पनि हो, मिनाकै हातमा दिनुपर्छ भन्ने खालको हुनुहुनेहरू थुप्रै हुनुहुन्छ होइन।
हो। हो।
अनि त्यो पनि ल्याएर चाहिँ मैले चाहिँ क्याप्टेन पूर्ण लिम्बूले चाहिँ उहाँले चाहिँ त्यो सहयोगहरू लिनुहुन्थ्यो, भाउचर बनाउनुहुन्थ्यो होइन।
हजुर। हजुर। ओहो, हो।
त्यो भाउचरहरू चाहिँ सबै बनाएर पैसा मैले उहाँलाई बुझाउने, उहाँले भाउचर मलाई दिनुहुन्थ्यो र त्यो दाताहरू को को मैले उहाँहरू दाताहरूलाई पठाइदिने अथवा पठाउन बाँकी रहेकाहरू पनि सबै रेकर्डहरू हामीले फाइलिङ गरेर डिजिटलमा पनि राखेको छ र त्यो भाउचरहरू पनि राखेको छ। कतिपयलाई पठाउन पछिल्लो समय पाइएन पनि, किनभने चुनावले यति व्यस्त बनायो होइन।
हो। हो।
त्यसैले मेरोमा हिसाब किताब भनेको चाहिँ त्यो सचिवालयको पनि सक्यो होइन।
हजुर।
र हामीले अस्ति क्याप्टेन पूर्ण लिम्बू, म चाहिँ काका भन्छु साइमुली, उहाँसँग गएर छलफल पनि गऱ्यौँ, केही छुटेका टुटेका छन् कि भन्ने कुरा त्यहाँ क्लिन एन्ड क्लियर होइन, उहाँलाई सोध्नुभयो हुन्छ होइन।
हो। हजुर। हजुर। हजुर, हजुर।
अनि मैले
अनि यो विषय त तपाईँले राखिसक्नु भएपछि म माननीय पूर्ण लिम्बूज्यूसँग पनि यो विषयमा, किनभने हामी के चाहन्छौँ भने यो अन्तर्वार्ता लिइराख्नुको कारण चाहिँ श्रम संस्कृति पार्टीमाथि कसैको गिद्धे नजर नलागोस् भन्ने हाम्रो चाहना हो, प्रष्ट चाहना चाहिँ।
नलागोस्
त्यसकारण हामी यो जुन फोकाहरू, जुन ऐँजेरूहरू बोलाउन खोजेको, त्यो ऐँजेरूलाई चाहिँ हामी निचारेर फालिदिन चाहन्छौँ।
हालिदिनुपर्छ।
हजुर, कन्टिन्यू गर्नुहोस् त।
अनि त्यस पछाडि अब थुप्रै एउटा अभियान थियो, त्यसमा चाहिँ एउटा अस्ति भदौ 21
हजुर, हजुर।
23 र 24 को चाहिँ जेनजी आन्दोलनमा चाहिँ शहादत प्राप्त गरेका होइन शहीदहरूको नाममा चाहिँ जेनजी स्मारक बनाउने भनेर हर्क सरले त्यो पनि योजना बनाउनु भयो।
हजुर। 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 अह। अह।
अनि त्यस पछाडि अब फ्रन्ट लाइनमा, हर्क सरको अभियानको फ्रन्ट लाइनमा, देश बनाउने अभियानमा चाहिँ म पनि हो एउटा, अरू पनि हुनुहुन्छ।
हो। हो।
त्यो भएकोले गर्दाखेरि हरेक अभियान हामीसँग जोडिन्छ नै जोडिन्छ होइन।
हो। हो। हो।
अनि त्यो जेनजी स्मारक बनाउने भन्ने भइसकेपछि उहाँ आफैले पनि अपिल गर्नै पर्यो र हामी जो काम गर्छौँ उहाँले नै अपिल गर्नै पर्छ हामीले पनि।
हो। हो। हो।
त्यति बेला चाहिँ सहयोगहरू त्यहाँ पनि मेरै अकाउन्टमा सबैभन्दा पहिला आएको हो।
हो।
उहाँहरू चाहिँ युकेमा हुनुहुन्छ होइन, युकेमा हुनुहुन्छ भास्कर राई अनि महाराई भन्ने दाईहरूको एउटा 5-6 जनाको टिम छ।
हो। हजुर। हो।
उहाँहरूले चाहिँ यसो गर्नुभयो, त्यो माया धराने बेसार मगाउनु भयो मलाई होइन, भास्कर राई दाईहरूले चाहिँ।
हो। हो। हजुर।
अनि माया धराने बेसार उहाँहरूले जति लानुभएको थियो त्यसलाई चाहिँ धेरैमा बेच्नु भएछ, त्यहाँबाट पैसा उब्रो जति त्यो लागत छ।
हजुर। हो।
अन्त बेसार बेचिसकेपछि चाहिँ उब्रेको पैसा चाहिँ तिमीले कुन शीर्षकमा लाउँदा राम्रो हुन्छ मिनाले आफै विचार गरेर के अरे त्यो अभियानमा लगाइदिनु है।
तपाईँले डाक्टर महाराईको कुरा गर्दै हुनुहुन्छ?
डाक्टर महाराई अनि भास्कर राईको टिमले, तर कुरा चाहिँ मलाई भास्कर राईसँग चाहिँ कुरा भएको दाइसँग चाहिँ होइन।
हो। हो, हो। हजुर। ए हजुर, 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 हजुर,
अनि भनिसकेपछि अब अहिले चाहिँ जेनजी स्मारकको सुरुवात गर्दैछौँ हामीले, नयाँ नयाँ प्रोजेक्ट हो, त्यसैमा गरौँ भनेर हुन्छ र अब तिमीलाई जेमा सही लाग्छ काम गर्ने बहिनीहरू नै हो भन्नु हो।
हजुर।
अनि त्यसमा चाहिँ जेनजी स्मारकको लागि 50,000 उहाँहरूको तर्फबाट सबैभन्दा पहिला त्यो प्रोजेक्टमा नि मेरैमा आयो होइन, मैले नै गरेँ होइन त।
हजुर। हजुर, हजुर। हजुर।
यदि म फटा भइदिएको भए त किन पहिला पहिला मेरो अकाउन्टमा डिपोजिट हुन्छ त होइन, अपारदर्शी त्यस्तो कामै नगरेको भएदेखि।
अँ, अँ,
अनि त्यहाँबाट सुरुवात भयो। अनि अरू अरू यता कोरियामा हुने हाम्रो टिमहरू, पुरानो श्रमदाता भाइहरू, ए जापानमा हुने हाम्रो त्यो पुरानो श्रमदाता विश्वास लिम्बूहरूले जापानको टिमसहित उहाँहरूले पहिलो फेज र दोस्रो फेज गरेर चाहिँ 3-4 लाख ठ्याक्कै त्यो रेकर्ड सबै उतै छ होइन, अब पठाउनु भयो।
अँ, हजुर।
अनि त्यो पैसाहरू चाहिँ हामीले अब इलेक्सन मुखैमा आयो, के अरे पार्टी नयाँ 2-3 महिना भएको छ, सङ्गठन विस्तार गर्ने कि भोट माग्ने कि उम्मेदवार चयन गर्ने कि होइन।
अँ, हो। अँ, त्यो बिचमा त यति रसमा हुनुहुन्थ्यो तपाईँहरू।
अनि त्यति बेला त कामै गर्न पाइएन त्यो जेनजी स्मारकको।
हो।
मैले के अरे हर्क सरलाई भने यो जेनजी स्मारकको सहयोग चाहिँ कसलाई दिउँ त म होइन, जसरी सुम्निमा पारुहाङको दिएको छ, जसरी कोका खानेपानीको अथवा श्रमदातालाई खाना खाजा भनेर भनेको छ, त्यो शीर्षकमा म कसलाई दिउँ भन्दाखेरि अब किन दिनु त होइन, पैसा भोलि पर्सि काम सुरु भएपछि दिनु न दिदी, तपाईँ राखिराख्नुहोस् भन्नुभएको उहाँले होइन।
अँ, अध्यक्षज्यूले।
2-3 पल्ट सोधेँ, अध्यक्षज्यूले तपाईँ नै राख्नु न, अब काम सुरु भएपछि दिँदा भइहाल्छ नि भन्नुभयो। त्यस पछाडि त ठिकै छ त, आखिर हामी गरिरहेकै छौँ, सचिवालय पनि सम्हालेकै छौँ, सबै कुरा राम्रै भइरहेछ भन्ने भयो। र अनि चुनाव सिद्धियो, त्यस पछाडि अहिले पनि त केही त बितेको छैन। अब अहिले हल्ला चलाए त्यहाँ चाहिँ त्यो जेनजी स्मारकको पैसा एक रुपियाँ पनि पाएको छैन, यता उता आ हो।
हिजो एउटा स्टेटस पनि देखिरहेको थिएँ क्या मैले, कसैले लेखेको, तपाईँले नै सेयर गर्नुभएको थियो त्यो।
अनि मिडियाले पनि भनेछ त्यो उक्साहटमा कसैले लेख्न भन्न, तेरो चाहिँ यतिको यो कन्ट्रोभर्सीवाला चाहिँ शीर्षक राखिस् भने अब भ्युज आउँछ भन्ने कि के हो होइन, इन्टेन्सन के हो भाइ साथीहरूको, साथीभाइहरूको।
तर फेरि धरानमा रहनुभएका जति पनि मिडियाकर्मी साथीहरू हुनुहुन्छ, नो अफेन्स है, मैले उहाँहरूको विरोध गरेँ नि त, उहाँहरू त तपाईँहरू सँगसँगै हिँडेकै साथीहरू हो नि, होइन र भने?
हो। परिवार जस्तो भएर दैनिक जस्तो भेट हुने मान्छेलाई सबै कुरा त्यहाँको चाहिँ सबै कुरा इन्टरनल एक्सटर्नल के के भइरहेछ सबै कुरा चाहिँ त्यो एक्टिभिटी जान्ने मान्छेहरू नै त्यसो गर्छ। त्यसो गरिसकेपछि चाहिँ मलाई रिस उठ्यो, एकै पैसा पनि दिएको छैन, जेनजी स्मारक पार्कमा ल्याएको पैसा अनि मिना सिंहको त्यो खल्तीको पैसा हो भन्ने भनेको दिमाग राम्रो, सोच राम्रो रहेन रहेछ नि त।
आहा
अभियान कसले चलाएको छ 4 वर्ष अगाडिदेखि, कसको हातमा पैसा आउँछ अरू अभियानमा, हर्क सरले थाप्ने होइन।
आहा आहा आहा। हर्क साम्पाङले त एक रुपियाँ पनि छुनुहुन्न उहाँले।
उहाँलाई त एकै रुपियाँ पनि मान्छेले झुक्याउन सकेको छैन अहिलेसम्म, टाढा टाढा जाँदाखेरि पनि भयो मलाई पर्दैन, म पैसा छुँदिनँ भनेर पैसा छुनेहरूमा हामी होइन मध्येको म त्यत्रो अभियान सफल भइरहेको त्यत्र हुनुहुन्छ।
ए पर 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 भन्नुहुन्छ उहाँले। अर्को दत्त बिम्बु पनि हुनुहुन्छ होला।
अनि त्यस्तो देखेको त्यस्तो सफलताहरू सबै देखेको मान्छे अचानक भन्छ भनेर भिडियो आयो, म त छक्क परेँ होइन। ए मान्छे त हेर्दामा बाहिर पो राम्रो देखिन त मन त कालो हुँदो रहेछ, कमसेकम मलाई सोध्नुपर्छ होइन, दिदी के हो यस्तो कुराहरू आइरहेछ भन्दाखेरि त म यसरी त सर्टिफाई गरिदिइहाल्छु, प्रमाणित गरिदिइहाल्छु होइन। अनि त्यो पैसा फेरि अब भन्न बाध्य बनाए, किन त्यो सामाजिक सञ्जालमा तैँले चाहिँ लेखेको भनेर मलाई धेरैजनाले भने।
हजुर।
मलाई जुन प्लेटफर्ममा भनेको त्यहीँबाट भन्छु भने मैले होइन। अनि मलाई चाहिँ सामाजिक सञ्जालमा आलोचना गरिरहँदाखेरि म चाहिँ रमिता हेरिराख्नुपर्ने अनि रोइराख्नुपर्ने भन्ने होला होइन। नबिराउनु नडराउनु, काम गर्ने चाहिँ हामी, सबै कुरा काम गर्ने चाहिँ हामी। अनि त्यहाँदेखि त एक दुईजना त्यो 2-3 प्रतिशतले ब्लेम लगाउँदा होइन, अनि त्यो किन स्वीकार्ने, किन स्वीकार्नु?
त्यसलाई स्वीकार्नुपर्छ भन्ने छैन। यतिखेर होइन, मैले तपाईँलाई यहाँनिर अलिकति रोकेँ किन होइन, जसरी यो पछिल्लो समय चाहिँ सोसियल मिडिया एकदमै अलिकति फरक शैलीमा गएको छ। हिजो मात्रै हाम्रो अध्यक्ष हर्क साम्पाङज्यूको फेसबुक पेज पनि कतै न कतै उडाइदिएको छ होइन, सस्पेन्ड गरिदिएको रहेछ, मेटाले गरेको छ भने, तर त्यो त रङ रिपोर्ट परेपछि हुने कुरा हो त्यो, त्यो हामीलाई थाहा छ, तपाईँलाई पनि थाहा छ।
हजुर त्यही त हो।
सोसियल मिडिया फरक तरिकाले गइरहेको अवस्थामा सोसियल मिडियामा अहिले पछिल्लो समय श्रम संस्कृति पार्टी वा हर्क साम्पाङको टिमको कसैलाई लखेटिँदैछ भने त्यो चाहिँ मिना सिंहको। त्यो किन लखेट्न थाल्यो मान्छेले तपाईँलाई? हावा नचली पात हल्लिँदैन भन्छ, तपाईँले कतै गलत केही गरेकै त होइन?
अब होइन यस्तो होला, गलत त गरेको छैन भनेर प्रमाणित भयो, गर्दै गरिसकेको छ, भइसकेको छ। आज अप्रिल 17 भइसक्यो।
17।
फेब्रुअरी 2 मा मैले चाहिँ त्यो जेनजी स्मारकका लागि त्यो रगतले लतपतिएको जुत्ताको प्रतिमा, जो चाहिँ मूर्तिकार धीरज चामलिङ होइन, फुस्रेमा छ उहाँको, के अरे त्यो वर्कसप भन्छ होला सायद होइन, मूर्ति बनाउने ठाउँ, त्यहाँ चाहिँ ग्यालेरी भनौँ न, राति त्यो पनि अर्जेन्ट काठमाडौँ आउनु पर्ने भयो धीरजलाई।
ग्यालरी भनौँ, के भनौँ, आर्ट ग्यालरी भनौँ।
हामी एकदम चुनावको मुखमै थियौँ, तैपनि उहाँको समस्या हो, हामीले सल्भ गर्नुपर्छ भन्ने भएर सुनेको आधा घन्टामा पैसा निकालेर ल्याएर चाहिँ हर्क सरको अगाडि दिएर हामीले त्यो रेकर्ड चाहिँ सचिवालयमा धीरज राईलाई चाहिँ यो जेनजी स्मारकको लागि बनाइएको जुत्ताको यति हो, उहाँले चाहिँ 2 लाख पर्ने जुत्तालाई 1 लाखमा चाहिँ 1 लाख उहाँको सहयोग अनुदान होइन, र 1 लाख चाहिँ त्यो मटेरियलहरूको त लिनु पऱ्यो नि त भन्ने भएर चाहिँ 1 लाख दिएको फेब्रुअरी 2 मा। ल हेर्नु त, अब सबैलाई थाहा छ, त्यत्रो भिडियो बनाएर हालेको छ होइन, यसो यसो भनेर धीरज आफै पनि हिजो रिसाइराख्नु भएको थियो, के गरेको यो साथीहरूले, मैले त्यत्रो अगाडि सहयोग लिइसकेको छु दिदी भनेर भन्नुभयो। अब त्यसरी सर्टिफाई पनि भइरहेछ भनेदेखि अब मैले बिगार्ने कुरो त केही पनि होइन। तर एउटा कुरा चाहिँ के होला, अब मलाई लागेको कुरा है, होइन त्यो सही नहुन पनि सक्छ। अब हर्क सरको काम गर्ने मध्येमा म पनि एउटा काम गर्ने हो भनेर भनिरहेको छु नि त, काम गर्ने नै हो।
श्रम संस्कृति पार्टीमा एउटा सक्रिय रूपमा काम गर्ने व्यक्तिलाई अलिकति प्यासिभ बनाउन सक्यो भने हर्क सरलाई अलिक ब्याक पार्न सकिन्छ कि भन्ने कोसिस हो कि त्यो होला सायद, त्यो चाल हो, नत्र भने त्यो यो
है, यस्तो पनि यस्तो चाल पनि हुन सक्छ। तर हर्क साम्पाङ आफैले पनि तपाईँलाई नै कतै कतै असमर्थन गरेको कि पाराको अभिव्यक्तिहरू पनि देखियो क्या।
होइन यस्तो उहाँले त
मलाई प्रश्न गरियो, जस्तै नवीन राईजी, हाम्रो पत्रकार नवीन राईले प्रश्न गर्नुभएको सुने मैले, मिना सिंहजीले पार्टी छोड्नु भएको हो भनेर उहाँले प्रश्न गर्नुभयो। त्यसमा त उहाँको उत्तर चाहिँ अलिकति फरक थियो। अब मैले तपाईँलाई त्यही प्रश्न दोहोऱ्याउँछु, तपाईँले श्रम संस्कृति पार्टी छोड्या त होइन नि?
सक्नु न होइन, उहाँले यस्तो भनेको थियो, उहाँले पनि नराम्रो चाहिँ भन्नुभएको थिएन है। अब मलाई त थाहा छैन, अब के थाहा आन्तरिक रूपमा मिना सिंहले बा छोड्यो कि छोडेन कि, उहाँसँग केही कुरा नभएपछि त उहाँ अननोन हो नि त। अनि मलाई नो आइडिया भन्नुभएको थियो त्यहाँ होइन, मलाई नो आइडिया भन्नुभएको थियो।
मैले तपाईँलाई प्रश्न गरेँ, तपाईँले छोड्या त होइन नि?
मैले कसरी छोड्छु त? छोड्दाखेरि त म त सबैजनालाई मिडियामा राखेर यो यो कारणले छोडेँ होइन, छोड्दैछु भनेर भनिहाल्छु नि। मेरो हरेक कुरा पारदर्शी हुन्छ भन्ने कुरा तपाईँहरूलाई थाहा छ। र आम सबैभन्दा बढी च्यारिटी कलेक्सन हुँदाखेरि सबैको नाम ठेगाना सहित डिटेल्स रूपमा पारदर्शी रूपमा पब्लिक गर्नुपर्छ भन्ने व्यक्ति म। अब मेरो आफ्नै बारेमा म चाहिँ गुमसुम त्यो गुपचुप त राख्ने कुरा आउँदैन नि त।
होइन, मिना सिंह भन्ने नाम चाहिँ सुन्नु न, मिना सिंह भन्ने नाम चाहिँ व्यक्ति छोडौँ, नाम चाहिँ श्रम संस्कृति पार्टी आउनभन्दा अगाडि नै चर्चामा रहेको नाम हो क्या, होइन?
म त भनेर आराम गरेको मात्रै हो। हजुर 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 हो
अनि त्यसको एउटा त्यो नामको चाहिँ एउटा इमेज होला, एउटा प्रतिष्ठा होला, एउटा त्यो नामको चाहिँ एउटा भ्याल्यु होला, होइन, महत्त्व होला, होइन?
हो, भ्यालु महत्त्व होला होइन,
चर्चा भनेको त त्यतिकै कमिँदैन नि त, होइन?
त्यतिकै हुन्छ त, हुने भएको भए त
किनकि 3 करोड नेपालीहरूको बिचमा एउटा मिना सिंहको चर्चा भइरहेको छ, होइन त? मैले तपाईँलाई अर्को प्रश्नमा लाँदै गर्दाखेरि चाहिँ अलिकति यसलाई सम्झाउनको लागि यो प्रश्न गरेँ, हर्क साम्पाङसँग कतै न कतै तपाईँको चित्त दुखाइ हो?
छैन। आजसम्म हर्क सरले मनैबाट पनि मलाई नराम्रो सोच्नु पनि भएको छैन र बाहिर पनि भन्नुभएको छैन होइन। अनि तर अब हाम्रो चाहिँ एउटा सुझाव चाहिँ के रहन्छ भन्दाखेरि, सुझाव मात्रै हो त्यो पनि, अब अहिले नै फेरि आराम गरेकै बेला सुझाव चाहिँ किन दिएको भन्दा म त दिन पाउँछु नि त। मैले 4 वर्षको अन्तरालदेखि एकैछिन एकै पल, कसैले 6 महिना सघाएर 6 महिना गायब भएला होइन, कसैले शनिबार श्रमदानमा सघाएर अर्को शनिबार मात्रै सघाएला। तर अलराउन्डर प्रोजेक्टहरू उहाँको जति पनि यो प्रोजेक्टहरू सफल भइसकेको र हुन बाँकी रहेको सबैमा म इन्भल्भ छु। कुनैमा सल्लाहकार, कुनैमा के अरे सहसंयोजक, कुनैमा संयोजक, कुनैमा त्यो त्यस्तोहरू छ होइन।
तपाईँहरूले बनाएको श्रम संस्कृति पार्कले त अस्ति नयाँ वर्षको दिन त
हिजो अस्तिमा 2,75,500 रुपियाँ आय स्रोत गरेको छ होइन।
मजाक होइन नि।
त्यो चाहन्छु नि होइन। यदि अपारदर्शी भएको भए त्यो हामीलाई दिएको सहयोग त्यहाँ चाहिँ सही सदुपयोग नभएको भए त्यो पार्क बन्छ त भन्दैन नि।
हजुर,
त्यसैले हर्क सरले मलाई मनबाट नराम्रो सोच्नु पनि हुन्न, तर उहाँलाई
हामी आफै पनि त्यो तपाईँले बनाएको पार्क घुम्न गयौँ होइन। त्यो खोलामा म पहिला पनि पुग्या हो, तर डर लाग्थ्यो मलाई त्यहाँ जान, किनकि त्यो पारिपट्टि त्यो हुन्छ नि अलिक त्यो फरक फरक स्वभावका युवाहरू होइन,
हजुर हजुर जङ्गल के अरे लागु औषधको प्रयोगकर्ताहरू होइन, बुझ्यो।
फरक स्वभाव, लागु औषध नभए फरक स्वभावका भनौँ न, फरक स्वभावका युवाहरू बसिरहेको हुन्थ्यो। म एकचोटि चाहिँ डराइ डराइ फर्किएको छु क्या, त्यो जुन पुल छ त्यो त्यहाँबाट म फर्किएको छु।
हजुर हजुर
र अहिले हामी त्यो माथि जङ्गलको टुप्पीसम्मै पुग्यौँ क्या, माथि राजेश खिम्दुङजीसँग हामी घुम्दै घुम्दै गयौँ।
माथि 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 हजुर हजुर
त्यो त तपाईँहरूले गरेको प्रगति हो, त्यसमा तपाईँको सहभागिता छ।
हो।
अनि यो पछिल्लो समय चाहिँ तपाईँ कतै न कतै तपाईँलाई लखेट्ने शक्तिहरू चाहिँ कताबाट परिचालित हुन् कि किन लखेटे त क्या तपाईँलाई लखेट्ने चाहिँ किन लखेटे भन्ने क्या यो?
अब होइन, यस्तो हुन्छ, यस्तो होला। मैले चाहिँ अघि लागेको कुरा चाहिँ त्यही हो, श्रम संस्कृति पार्टीमा एउटा शक्ति त म पनि हो त होइन।
हो।
यो व्यक्तिलाई चाहिँ अलिक निष्क्रिय बनाउनु पायो भने पार्टी अलिक कमजोर पनि हुन्छ होइन। म निष्क्रिय भएँ भने त कता न कता मलाई चाहिँ के अरे माध्यम बनाएर आउने मान्छे त स्वाभाविक रूपमा निष्क्रिय हुन्छ क्या, हुन्छ, सबै नहोला, तर धेरैजनाले अब भनिराख्नु भएको छ कि छोडेको हो, छोड्ने त छोड्ने है, हामी पनि होइन, तपाईँ रहने भने रहने, छोड्ने भने छोड्ने भनेकै छ होइन। त्यो भइसकेपछि म जतिको व्यक्ति चाहिँ श्रम संस्कृति पार्टीबाट निस्किँदा, निष्क्रिय हुँदा, निक्लिँदाखेरि चाहिँ होइन नि, यिनीहरूले चाहिँ
निकाल्नै खोज्या हो नि त यी अदृश्य शक्तिले तपाईँले त्यहाँबाट त्यो हर्क साम्पाङ र तपाईँको सम्बन्धमा दरार कसरी ल्याउन सकिन्छ भने सबै खेलेको हो त, सबै खालको।
ल्याउने, अनि आवेशमा ल्याइदिने, अनि मलाई रिसालु बनाइदिने होइन। अनि उताको कुरा भन्नु छैन, हर्क सरले केही भन्नु पर्दैन, आफै बनायो, यसो भनो उसो भन्नु नगर्नु। उहाँसँग मेरो फोनमा सुरुमा सुतेको बेला चाहिँ किन आउनु भएन दिदी भन्दाखेरि म त कान दुख्छ होइन, तपाईँहरूलाई थाहा छ त भनेर मैले थाहा छ उहाँलाई कान दुखेर सुतेको छ भन्ने कुरा होइन। कहिलेकाहीँ कार्यक्रममा ए तपाईँ कुन कान सुन्नुहुन्न, त्यो सुन्ने कानपट्टि फर्काउनु त भन्नु नि उता अभियानमा होइन, भिडहरूमा, त्यो सबै कुरा उहाँलाई थाहा छ। अनि म सुतेको भनेर भनेको छु। अब स्वास्थ्य बिग्री बिग्री स्वास्थ्यलाई जोखिममा राखी राखी काममा आउनु चाहिँ भन्नु मिल्दैन है तपाईँले भनेर अब त्यो एउटा मजाकको तरिकाले भनेको
एउटा तपाईँहरूको मुजल अन्डरस्ट्यान्डिङ पनि छ।
भएको कुरा
तर अर्को यो तपाईँलाई शङ्का चाहिँ किन गरे भने नि, अब तपाईँको अध्यक्ष चाहिँ काठमाडौँमै हुनुहुन्छ यतिखेर, तपाईँले तपाईँको अध्यक्षलाई नभेटेको कारणले, अध्यक्षलाई भेट्न नचाहेको कारणले पनि तपाईँसँग मान्छेले यस्तो खालको प्रश्न गरे हो कि?
यस्तो हो, भेट्न भनेको त अब मैले त अलिकति फरक के अरे टाइम खोजिरहेको छु नि त मैले आफूलाई आराम गर्नलाई। अनि जो चाहिँ मेरो टिमभन्दा अलिकति फरक प्रकारले चाहिँ म चाहिँ स्पेन्ड गर्छु,
तर त्यो गर्दै गर्दाखेरि तपाईँ म शान्तसँग 2-4 दिन चाहिँ रिल्याक्स पाराले रिलिफ हुन्छ आफूलाई चाहिँ, आफूलाई रिल्याक्स गर्नलाई तपाईँ आएको, झन् साह्रो तपाईँलाई विवादमा ल्याइदिए, कहाँ रिल्याक्स भयो त यो त?
रिल्याक्स घुम्छु, अनि के अरे म सुत्छु अहिले पनि यहाँ घरमा,
झन् साह्रो तपाईँलाई त यहाँ त झन् साह्रो त्यो खाडो पनि लगेर पुरिसक्यो त मान्छेले त।
यहाँ अब अहिले म यहाँ बस्ने बहिनीसँग होइन, मेरो ठुलो बुवाको तुम्बा भन्छौँ, तुम्बाको छोरीसँग बस्ने, उसले त मेरो त कानको समस्या त घरका मान्छेलाई थाहा हुन्छ नि।
हजुर
अस्ति एकपल्ट मलाई त्यो धेर बोल्न सुत सुत निदा भनेको, किनभने निदा भनेको चाहिँ आराम गर, कति काम गर्यो कति काम गर्यो, सुतेर जानै नदिएको मलाई एक दिन होइन, त्यस्तो खालको छ।
हजुर ए हजुर हजुर
अब त्यो अवस्थामा पनि फेरि मैले उहाँ अध्यक्षलाई नै भेट्ने, अनि फेरि त्यही टिम भेट्ने, अनि फेरि काम रिपिट गरेको गरे गर्दा त म त रिकभर भएँ त भइनँ नि त। त्यति मात्रै हो, केही पनि छैन त्यस्तो होइन, केही पनि छैन।
भनेपछि यो निष्कर्षमा, यो प्रश्नको निष्कर्ष चाहिँ मिना सिंहले श्रम संस्कृति पार्टी छोडेको होइन,
हजुर हो, अनि हुँदा त म भनिहाल्छु त, कसरी छोड्नु त, हामीले दुःख गरेर बनाएको बिरुवा रोपेदेखिको फल फल्ने
छोड्दा पनि छोड्दैन, यत्रो दुःख गरेर बनाएको। यदि हजुर माननीय को भए, सुन्नुहोस्, माननीय को भए, कसले के पद पाए त्यो फरक कुरा रह्यो, तर त्यो माननीय पाउने ठाउँ बनाउनको लागि चाहिँ फाउन्डेसन त तपाईँहरू हो नि,
फरक। अनि एकदम एकदम हामीले यतिको कडा मेहनत, त्यो डेडिकेसन होइन, यो राष्ट्रलाई बुझ्ने, हर्क सरको अभियानलाई एउटा उहाँको सोचलाई बुझ्ने, त्यो एउटा रेगुलेसन ल्याउने मान्छे त हामी हो नि त।
एउटा फरक क्रान्ति हो नि यो त।
अनि त्यसलाई अब अहिले आएर दुई दिन कान दुख्दैमा, दुई दिन शरीर दुख्दैमा ए यसले छोड्यो भन्ने मान्छेको सोचाइ होइन, त्यो के खालको
सुरुवाती भनेपछि तपाईँले चन्दाबाट आएको पैसाबाट 1 रुपियाँ तलमाथि गर्नुभएको
कसरी गर्छन्, कसरी लेखेर दिनु पर्यो मानौँ होइन। मिनादेवी सिंहले 1 लाख दिनुभएको छ, 1,00,017 रुपियाँ भाउचरमा लेख्नु परेन, भाउचरमा लेखेर अनि त्यो भाउचर मैले लिने हो, त्यो पैसा उता बुझाउने सक्यो।
त्यो पैसाकै कुरालाई सकेर चाहिँ अर्को प्रश्नमा हामी जान्छौँ कि आज म तपाईँसँग निकै लामो अन्तर्वार्ता रेकर्ड गर्नेवाला छु।
हुन्छ हुन्छ, हवस्।
श्रमदाताहरूको लागि छापेको टी सर्टमा पनि 350 रुपियाँमा त्यो टी सर्ट बन्छ, अनि 150 रुपियाँ चाहिँ पार्टीलाई भनेर 500 रुपियाँ चाहिँ दाताहरूसँग चाहिँ त्यो टी सर्ट जसले बाई गर्दै हुनुहुन्छ, किन्दै हुनुहुन्छ उहाँहरूसँग चाहिँ लिन्छ। त्यो 150 रुपियाँ खोइ भन्ने पनि प्रश्न गरेको सुन्यो क्या।
अब त्यो 150 रुपियाँ भन्ने बारेमा चाहिँ जसले औँला कुरा उठाइराख्नु भएको छ तपाईँहरूले चिन्ता गर्नु पर्दैन होइन। सचिवालयमा हामीले कति सामान जोडेका छौँ, बा त्यो 150 भन्दा बढी आएको पैसाहरू छ र बा एक्स्ट्रा पैसाहरू लागिरहेको छ कि त्यो बिलहरू मैले तपाईँहरूको अगाडि राखेँ भने होइन, त्यो सचिवालयमा टेबल, कुर्सी, सोकेस, दराज, किचन सामान, अनि त्यहाँदेखि हर्क सरलाई बसेको त्यो उहाँको एउटा प्राइभेट रुम छ, त्यो ग्रिन टीभित्र लगाइएका ती महँगो महँगो पर्दाहरू अनि ती चाहिँ सोफाहरू कहाँबाट आयो होइन। अनि त्यो महँगो महँगो दराजहरू त हामीले फाइलिङ गरेर राख्नुपर्छ, ती चिजहरू कहाँबाट आए। अनि पुराना हामीले त्यो रहेका पुरानो टी सर्ट बनाउँदाखेरि पेन्डिङ रहेका केही रकमहरू तिर्नलाई चाहिँ तिरेका ती व्यक्तिहरू ती हुनुहुन्छ, अहिले उहाँले बोल्नुभयो भने अप्ठ्यारो हुन्छ फेरि होइन। त्यसैले त्यो कहाँबाट तिर्यौँ हामीले त्यो कुरा त अब मैले त अझै बाँकी नै छ नि त त्यहाँ गएर सबै कुराहरू गर्न। म बिरामी भइरहेको छु अहिलेका अहिले म बिरामी हुँदा हुँदै एक महिना नपुगिकन टुक्का ठाउँका ठाउँ के अरे ऊ चाहिने मान्छे चाहिँ तपाईँले चाहिँ को भन्छु, तपाईँले के गर्नु भएको छ?
त्यो ठाउँको ठाउँ चाहियो भनेर चाहिँ तपाईँले एउटा टी सर्ट किन्नुभयो भनेर प्रति प्रश्न गरौँ न हामी, होइन त?
किन्नुभयो, 500 रुपियाँ हामीले लिएको हो, यो कसैलाई ढाँट्नु सरकारसँगै भन्ने हो, म सरकारै हामी हो होइन, राष्ट्रिय पार्टी होइन, हामी श्रम संस्कृति पार्टी। त्यसरी त्यो 150 दिनलाई दातालाई कुनै समस्या थिएन। हामीले त मैले त सोधेर सबै जानकार हुनुहुन्छ।
होइन, लाखौँ रुपियाँ यो एकजना व्यक्तिले दसौँ लाख रुपियाँ चाहिँ एउटा श्रमदानको लागि दान गरिरहेछ नि त, 150 रुपियाँ त ठुलो कुरै भएन क्या, प्रश्नै होइन यो। तर मान्छेहरूले चाहिँ तपाईँलाई खेद्नलाई बनाए क्या दिदी।
अनि बनाए त्यो असफल, तपाईँहरू आफै असफल हुनको लागि, तपाईँ आफै आलोचित हुनको लागि समाचार नबनाउनुहोस् भन्छु म, होइन, बुझेर गर्नुहोस् भन्दैछु। अनि त्यतिकै हावाको भरमा टिक्लिक्क मिना सिंहको फोटो टानेर हालिदिएको छ, अनि टी सर्ट यस्तो देखाइदिएको छ, हाँस उठेर आउँछ। म त तपाईँहरूको पत्रकारिता हेरेर हाँस उठ्छ, लाज हुन्छ, तपाईँहरू नबनाउनुहोस् होइन
तर ती पत्रकारहरू पनि तपाईँहरूले बनाएको पत्रकार त हुने होइन र। हिजो तपाईँले सँगसँगै लिएर हिँड्नुभएको, लौ न एउटा अन्तर्वार्ता दिइदिनुहोस् न, तपाईँको एउटा अन्तर्वार्ताले चाहिँ मेरो च्यानल अलिकति बुस्ट गर्छ कि भनेर त्यो त्यसरी तपाईँहरूसँग रिक्वेस्ट गर्ने पत्रकारहरू हुने त।
भनेका हुन् त। हामीले एकदम सही हो, एकदम। हर्क साम्पाङको जब उदय भयो धरानमा होइन, मेयरको रूपमा, त्यस पछाडि यति धेरै भिडियोहरू चल्यो, यति धेरै भिडियो चल्यो कि विदेशतिर चाहिँ के भन्यो भने विदेशमा जो रहनुहुन्छ उहाँहरूले इन्डियन सिरियल जो हेर्नुहुन्थ्यो अथवा नेपाली सिरियलहरू हेर्नुहुन्थ्यो, सबै छोडेर हामी हर्क साम्पाङको मात्रै आज के गर्नुहुन्छ, कहाँ श्रमदानमा जानुहुन्छ, कसले कति सहयोग दिनुभयो, त्यो के अरे त्यो अभियानमा फ्रन्ट लाइनमा को छ, कसले राम्रो चाहिँ काम गरिरहेको छ भन्ने कुराहरू चासो दिएर सबै गर्दाखेरि खिच्ने त तपाईँहरू हो नि त होइन।
हो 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 साउथ मुभी छोडिदियो क्या उनीहरूले।
खिच्दाखेरि तपाईँले त्यो युट्युबबाट पनि आउँदो रहेछ होइन। अब मलाई भन्न बाध्य बनाउने भनेको को भन्दाखेरि तपाईँहरू होइन, भन्न बाध्य मैले अहिलेसम्म भनेको थिइनँ। त्यो भ्युजको आधारमा अहिले युट्युबलाई पैसा दिने त्यो रहेछ, पछाडि मात्रै थाहा भयो।
हो, रियालिटी हो त्यो।
एक दिन हजुर सरले भन्नुभयो पहिला सुरु सुरुमा है, बिहानै 6 बजीतिर युट्युबरहरू आउनुहुन्छ ग्रिन टीमा, मलाई पनि थाहा थिएन है युट्युबबाट पैसा यस्तो आउँछ भन्ने कुरा, कता कता चाहिँ थाहा थियो, किनभने म विश्व लिम्बूसँग नजिक, मेरो भाइ ऊबाट उसले चाहिँ युट्युबबाट पैसा कमाउँछ भन्ने थाहा थियो मलाई होइन। तर त्यो धरानमा कामको सुरले भएन। अनि आउनुहुन्थ्यो, अनि मैले यसो भने यसरी अब राउन्ड लगाइरहेको हुन्छ भित्र बाहिर गर्दाखेरि भर्खर सर पछि पर बसिराख्नु भएको थियो। यो युट्युबरहरू भन्दाखेरि नराम्रो सुनिन्छ, सञ्चारकर्मीहरू त किन बिहानै 6 बजी नै आउनुहुन्छ भनेको त युट्युबले पैसा दिँदो रहेछ नि त भने मैले होइन, हिँड्दै हिँड्दै है। अनि त्यो हर्क सर पनि हाँस्नु हो र भनेर भन्नुभयो होइन। अब मलाई त लाग्छ होला म पपुलर छु, राम्रो छु होइन, पपुलर त हो नै नि त, अनि त्यही भएर चाहिँ खिच्न आएको होला, अनि मेरो समाचारहरू चाहिँ साझा बनाइदिन आउनुभएको होला भनेर सकारात्मक सोचेर, सकारात्मक सोचको मान्छे उहाँ होइन, भन्न सोच्नु भएको थियो होला।
हो, होइन, हर्क साम्पाङज्यू यस्तो व्यक्ति हो जसको चाहिँ फोटो राखेर मात्रै परिवार पालिरहेछन् कि मान्छेले धेरै।
अनि त्यो भइसकेपछि अनि चल्थ्यो, अनि त्यहाँबाट त्यो भ्युजबाट चाहिँ पैसा आउँदो रहेछ, पछि थाहा भयो। यदि युट्युबबाट चाहिँ त्यो भ्युजहरूबाट चाहिँ पैसा नआउने भएको भए यो यति सक्रिय हुनुहुन्न थियो, तपाईँले आफैलाई ढाँट्ने काम नगर्नु, तपाईँ यति सक्रिय हुनुहुन्न, बिहान 6 बजी तपाईँ आउनुहुन्न थियो। मानौ तपाईँ भने मैले तपाईँलाई भने होइन, आम सञ्चारकर्मीज्यूहरूलाई भने।
होइन, ठिक छ, त्यो कतै न कतै त्यो कुरा मेरो लागि पनि लागु हुन्छ, तर फरक त म फेरि पनि म रेडियो कर्मी हुँ होइन, म चाहिँ सञ्चार रेडियो कर्मी भएको हुनाले युट्युबमा त म एकदमै पछि मात्रै छु, लगभग एक वर्ष मात्रै हुँदैछ, तर सञ्चार एकदमै
अनि त्यहाँ को थियो त? हजुर, जे पनि सञ्चारकर्मी तपाईँ। अनि त्यो भइसकेपछि हर्क साम्पाङको अभियानलाई खिच्न आउँदाखेरि साइडमा को हुन्छ? मिना सिंह हुनु पर्यो होइन। कसलाई खिच्नुभयो? हर्क सरलाई मात्रै छुट्याएर खिच्नु भएन होला, किनभने आधी पार्ट त मैले भूमिका निर्वाह गरेको थिएँ।
त्यो नाम पहिला नै चलिरहेको नाम थियो, जो नाम मिना सिंह के हे ल मिना सिंह पनि हर्क साम्पाङसँग ढुङ्गा बोक्न गयो है भनिसकेपछि छुट्टै तरङ्ग पनि ल्याउने भयो त्यहाँनिर।
अनि अब को अभियानमा भन्ने खालको अभियान के अरे सघाइरहेछ, अनि यत्रो अभियानमा सघाइरहेछ भन्ने अरू अरू थुप्रै हुनुहुन्छ, उहाँहरूले आफ्नै हिसाबले उहाँहरूको लजिक दिनुहुन्छ। मैले त यहाँ भन्दाखेरि मेरो मात्रै तर्क दिने हो होइन। अनि हर्क सरलाई खिच्दाखेरि त एक्लै छुट्याएर खिच्दा त अधुरो हुने भयो, हेर्ने पनि भएनन्। हर्क सरलाई को अभियानलाई कसले सहयोग दियो भन्ने खालको कुरालाई डिटेल्समा विवरण दिने व्यक्ति त म हो नि त। अनि हामीलाई नै तपाईँले खिच्नुभयो, आयो होला, धेरै नआए पनि दुई चार पैसा आयो होला होइन।
खास यो कर्पूरी न्युज भन्ने चाहिँ को रहेछ?
कर्पूरी न्युज भनेको चाहिँ म अहिलेसम्म राम्ररी चिन्दिनँ होइन। हामी यो प्रिन्ट मिडिया जब यो भिडियोहरू आउन थालिसकेपछि, डिजिटल युग आइसकेपछि यो प्रिन्ट मिडिया चाहिँ अलिकति व्याख्या त नभनौँ होइन, भइसकेपछि हामीलाई भिडियो खिच्दै हाल्ने चाहिँ प्रभावकारी भयो होइन। त्यो भएर धरानमा कसले प्रिन्ट मिडिया चलाउनुहुन्छ भन्ने कुरा त थाहा थियो, तर ठ्याक्कै त्यो कर्पूरी न्युजले चाहिँ हर्क सरको अभियान र लाई चाहिँ उहाँको नेतृत्वलाई पहिल्यैदेखि मन पराउँदैन।
हजुर। हिजो जुन म यहाँ यो प्रश्नभित्र लिएर जाँदैछु कि सुमन श्रेष्ठ भाइ मेरो पनि प्रिय भाइ हुनुहुन्छ, एकदमै राम्रो सोझो लाग्छ मलाई, तर उहाँको रियालिटी त्यति धेरै मलाई पनि थाहा नहोला, तर मलाई एकदम प्रिय लाग्छ सुमन श्रेष्ठ।
हजुर हजुर
उहाँ र मिना सिंहलाई जोडेर चाहिँ एउटा डरलाग्दो न्युज बनाएको कारणले कतै न कतै उहाँलाई तपाईँहरूले प्रशासनको सहायता पनि तपाईँले लिनुभयो जस्तो लागेको छ।
हो।
के थियो त्यो अलिकति बताइदिनुहोस् त।
अब त्यही यिनै कुराहरू थियो, जेनजी स्मारकको सहयोगको कुराहरू हो, टी सर्टको कुराहरू हो होइन, अब त्यस्तै कुराहरूबाट होला। अनि सुमन श्रेष्ठको फोटो चाहिँ बाहिर राखेर, टी सर्ट राखेर, थम्बनेलमा राखेर ल 150 चाहिँ सुमन श्रेष्ठले हिनामिना गरेको भनेर बिचरा सुमन श्रेष्ठ त्यो टी सर्टको डिपार्टकै होइन, त्यो टी सर्ट बनाउने जिम्मेवारी मलाई दिनुभएको थियो हर्क सरले होइन। पहिला पहिला अरूले गर्नुहुन्थ्यो। अब कतिपय काम चाहिँ कसले गर्दा चाहिँ प्रभावकारी हुन्छ भन्ने हुन्छ होइन। तपाईँले के काम चाहिँ के अरे समाजमा प्रभाव पर्ने गरी सक्ने व्यक्ति त सबैले सक्दैन नि त होइन। कुन डिपार्टमा जस्तै म्युजिकल कन्सर्ट गर्दाखेरि हामीले के अरे त्यो ऐतिहासिक के अरे त्यो स्थानहरू बनाइसकेको छ। धरानमा चाहिँ नेपालभरै हुनै नसकेको म्युजिक।
म त कतै न कतै सुमन भाइलाई चाहिँ सहानुभूति पनि लाग्यो, किनकि अब सानो भाइ होइन, युवा भाइ, जेन्जी भाइ काम गरिरहेको। अनि मैले चाहिँ एक किसिमले उनलाई के पनि सोचेँ भने अब सुमन पनि अब चर्चा अब नेता बन्न थालेछन् भन्ने पनि महसुस चाहिँ गरेँ मैले।
मैले हाम्रो एकदमै निरन्तर कल सम्पर्कहरू भइरहेको छ। टिममा त हुन जरुरी छ नि त होइन।
हजुर हजुर,
काम गरिराख्नु पर्ने सारा डकुमेन्ट्स उसैले राखेको छ। उसले म भन्ने, उसले के अरे डिजिटल रेकर्ड राख्ने काम हाम्रो त्यो हो नि त।
हजुर,
सम्पर्कहरू भइरहेको छ होइन।
हजुर,
मलाई यहाँ टाउको दिक्क लागिसक्यो भन्दै थियो हिजो होइन। दिक्क मान्नु हुँदैन, हाँस हाँस पनि उठ्यो।
हजुर हजुर
अब सुमन श्रेष्ठ चाहिँ कस्तो हो भन्दाखेरि हर्क सरको सङ्घर्षको समयमा मेयर हुनुभन्दा अगाडि जहाँ उहाँले चाहिँ अभियान चलाइराख्नु भएको थियो, सङ्घर्ष गरिराख्नु भएको थियो, उहाँको भिडियो पनि खिचिदिने मान्छेको अभाव थियो त्यो समय।
हजुर, हजुर हजुर हजुर,
त्यति बेला चाहिँ सानो एउटा 18 वर्षको उमेरको सुमन श्रेष्ठ होइन, ले चाहिँ हर्क सरको भिडियो खिचिदिएर सञ्जालमा हाल्नका लागि चाहिँ भिडियो खिचिदिने भाइ हो। अहिले 27, 26, 27 वर्ष जेन्जी नै छ। अनि उसको प्रविधिमा निकै राम्रो दखल छ होइन।
हजुर,
प्रविधिमा जस्तै अब भनौँ न, त्यही भएर त हामीले राखेको हो। अनि उनीहरूले त्यो काम गर्ने, मैले गर्ने, म गर्ने, अर्कोले गर्ने, उसले गर्ने,
जति पनि डिजाइनिङका कामहरू, ग्राफिक डिजाइन उसले हेर्छ भन्ने, हजुर, टेक्निकल कुराहरू उनले हेर्छन् भन्ने।
सबै जस्तै अब उनलाई त्यो अनुभवी भएकोले गर्दाखेरि हामीले म स्मरण गर्न चाहन्छु होइन।
हजुर हजुर
त्यो चाहिँ कार्तिक मसान्तबाट मङ्सिर मसान्तसम्म चाहिँ निर्वाचन आयोगले त्यो नामावली जसको चाहिँ के अरे मतदाता पत्रमा आफ्नो नाम छैन होइन, भनौँ न भोटर्स आइडी छैन, उहाँहरूले चाहिँ बनाउनु भन्ने खालको एउटा सूचना एक महिनाभित्रमा चाहिँ फागुन 21मा चुनाव हुँदैछ, तपाईँहरू जसको नामावली छैन के अरे त्यहाँ मतमा के अरे भोट लिस्टमा तपाईँहरूले बनाउनुहोस् भनेर त्यो एउटा खोलेको थियो होइन।
हजुर,
त्यसमा चाहिँ एक महिनाभरिमा हामीले चाहिँ निःशुल्क शिविर राखेका थियौँ त्यहाँ। त्यो निःशुल्क शिविर राख्दाखेरि पनि एउटा कुरा त आयो, तर पहलकर्ता म यो होइन, टेन्ट राख्ने, त्यो स्पोन्सर खोज्ने, अनि कसरी चाहिँ गर्ने होइन, आफूले गर्ने कामलाई कसरी प्रभावकारी बनाउन सकिन्छ, धेरैभन्दा धेरै मान्छे कसरी आउन सक्छ होइन, त्यो अभियानमा त्यो सेवा लिन भन्ने खालको सुरुवात गर्ने। मैले त्यस पछाडि सुमनलाई भने तिमीले यो डिजिटलको डिपार्ट हेर्नुपर्छ, बाँकी म्यानेज म गरौँला होइन, के के गर्नुपर्छ भन्ने कुरा भनिसकेपछि अब भोट लिस्ट लिएर आएर सेवाग्राही आउँदाखेरि त त्यो डकुमेन्ट त सबै मिलाइदिनु पऱ्यो नि। अनि बसाइ सराईको कागज, बिहा दर्ता कता छ कि छैन, राष्ट्रिय परिचय पत्र भएकोले के गर्ने अथवा गर्नु पर्दैन जस्ता आमामा यस्तो धेरै टाउको दुखाइ। बिहानदेखिको हामी बिहान 7 बजे आउनको लागि 5-6 बजे रेडी भइसक्नु पर्यो होइन। अनि त्यति बेला आएको मान्छे दिनैभर खाली छैन, खाली छैन होइन, हात चलाएको चलाएकै हामी डकुमेन्ट्स मिलाएको मिलाइ म होइन।
एक दुईजना सहयोगी पनि बेला बेला त राखेको थियो, तर सहयोगीले सधैँ सहयोग गर्दैन होइन, हामी जस्तो। अनि सुमन बनाएको बनाएकै लेखेको लेखे खानै खानु नपाउने गरी एक महिनासम्म रातिसम्म पनि आउँथ्यो। यति धेरैले के अरे त्यो भोटको त्यो कार्ड नबनाउनेहरू यति धेरै हुनुहुन्थ्यो कि हजारौँको हामीले त्यो निःशुल्क शिविर राखेर बनायौँ होइन। उहाँहरूले चाहिँ योपल्ट चाहिँ जसरी पनि भोट हाल्ने भन्ने मनसाय बनाएर आउनुभयो होइन। अब हामीले त सुनसरी केन्द्रित त हो नि त होइन, हाम्रो क्षेत्र नम्बर 1 को केन्द्रित त काम गरे हो, सबैतिर त आउने कुरा भएन। त्यो भएर निःशुल्क शिविर भन्दाखेरि चाहिँ अरूतिर जाँदाखेरि 100 रुपियाँ फर्म भर्दा लाग्थ्यो होला, 100 रुपियाँ पनि ठुलो कुरा हुन्छ क्या निःशुल्क।
हो हो
यति धेरै मान्छे आउनुभयो, यहाँ सुमन बसेको छ के अरे डेस्कटप चलाएर, यता म बसेको छु, यहाँ मान्छेले पुरिरहेछ, त्यो भिडियो रेकर्डहरू हामीसँग छ क्या।
हो छ।
यति धेरै सेवा लिन आनुभयो, सर्भर नचल्ने। अब सर्भर नचलिसकेपछि 5 मिनटमा हुने काम 1 घन्टा लाग्ने त्यस्तो खालको भइदियो त्यो समयमा।
हो हो
त्यति बेला हामीले बिहान 6 बजेदेखि बेलुका 1 बजेसम्म, उहाँ सेवाग्राहीले भन्नुहुन्छ यो कुरा चाहिँ होइन, 1 बजेसम्म पनि हामीले काम गरेको छ। कति बेला सर्भर चल्छ गर्छ, त्यति बेलासम्म नाइनस्ती नबनिकन ल मेरो जिम्मेवारी, हर्क सरको अभियान, उहाँको नेतृत्व, उहाँको चाहिँ म पहिलाको के अरे सङ्घर्षदेखिको चाहिँ टिममा रहेको भाइ हो भन्ने हिसाबले उसले त्यति धेरै समर्पण गरेर काम गरेको व्यक्ति हो। अब उसैलाई अहिले आरोप लाउँछन्।
के दिएको छ? हर्क साम्पाङज्यूले के भन्नुभएछ सुमनजीको बारेमा केही आन्तरिक रूपमा?
आरोप लाउँदाखेरि उहाँले सुमनको बारेमा केही अभिव्यक्ति खै मलाई त थाहा छैन, अभिव्यक्ति दिनुभएको छ छैन अथवा
होइन, जस्तै म तिमीसँग छु भन्ने खालको केही दिलासा
म त देखेको छुइनँ, तर
किन त्यो हर्क साम्पाङज्यूले किन कन्जुसाइ गर्नुभएछ?
अब उहाँको नि अब त्यो फेसबुक त्यो पेज के अरे अहिले सस्पेन्डमा छ भन्ने कुरा छ,
उडाइदिएको छ। सबैतिरबाट श्रम संस्कृति पार्टीका नेता तथा नेतृत्वलाई यतिखेर आक्रमण गर्न थालिएको छ क्या।
सस्पेन्ड छ। अनि त्यस पछाडि कतैबा भन्नुभयो कि अब यस्तो भन्ने फोनमै भन्नुभएको छ होला।
फोनमै भन्नुभयो कि है, किनकि सार्वजनिक रूपमा तपाईँले मैले देखेन। ओके, यो विषय छोडिदिउँ। मैले एउटा तपाईँ केन्द्रित प्रश्न गरेर तपाईँको पार्टीभित्र अलिकति छिरेर त्यसपछि आजको बहस अन्त्य गर्छौँ हामी। आशा लामा जो तपाईँको पार्टीको केन्द्रीय सदस्य हुनुहुन्छ र तपाईँ मिना सिंह बिच द्वन्द्व छ, असहमतिहरू छन्?
छैन, केही छैन। एउटा कुरा चाहिँ अब मैले भन्नुपर्छ होइन, त्यो उहाँ रेस्पेक्टेड दिदी हो मेरो लागि, उहाँले एकदमै त्यो स्नेहतापूर्वक मिना सिंहलाई बहिनी नै सम्झिनु भएको हो।
हजुर, मेरो पनि दिदी हुनुहुन्छ, एकदम आदरणीय।
उहाँसँग मेरो केही पनि छैन, तर पछिल्लो चरणमा आउँदाखेरि चाहिँ अब मैले चाहिँ आफूलाई मारेर अरूलाई बचाउन चाहिँ सक्दिनँ फेरि पनि होइन। त्यो सायद चाहे मैले काम गरेको हिसाबमा होस् या आफूले त्यो अन्य कुरामा म आफूलाई मारेर अरूलाई बचाउने त्यस्तो चाहिँ भएन, म त्यो हिसाबमा चाहिँ स्वार्थी नै भएँ होइन। दुईजनामा एकजनालाई मार्नु पर्दाखेरि त म उसैमा मारिदिन्छु भन्ने खालको, म भन्ने खालको मलाई नै त्यो चाहिँ आक्षेप चाहिँ आयो होइन।
त्यो प्रकृतिको नेचर हो।
तर त्यहाँनिर चाहिँ कहाँ चाहिँ सायद त्यो त्रुटि त नभनौँ, त्यस्तो खालको समय परिस्थिति परिबन्धहरू थियो होला। अब समानुपातिक कोटा छान्दाखेरि होइन, एक नम्बरमा चाहिँ जनजाति आदिवासी महिलाको तर्फबाट एक नम्बरमा मन्दिरा मोक्तान मकवानपुर, मिना सिंह सुनसरी दुई नम्बरमा, तेस्रो नम्बरमा आशा लामा बागमती भन्ने थियो रहेछ।
मन्दिर मक्का।
अनि त्यसो गर्दाखेरि चाहिँ अब क्लस्टर मिलाउनु पर्दा होस् अथवा नम्बर वाइजले गर्दा त एक नम्बर पर्नुपर्छ नि त होइन, मन्दिरा मोक्तान हो भन्ने हिसाबमा चाहिँ त्यहाँ टिमले चाहिँ 3 नम्बरलाई अगाडि सार्दाखेरि चाहिँ त्यो चाहिँ मलाई मन पटक्कै मन नपरेको कुरा चाहिँ त्यही हो। यो त म सबैको अगाडि भन्न सक्छु होइन, किनभने यो कसैको विरोध पनि होइन होइन।
जे हो त्यो हो, विधानले त्यो भन्दैछ।
यो उहाँ
यदि मन्दिरा मोक्तानले पार्टीलाई त्यतिखेर मुद्दा लाउन चाहेको भए मुद्दा लाउन पाउँथेन। उनलाई जसरी चाहिँ उनले संविधानले नै उसलाई व्यवस्था गरेको एक नम्बरमा राखिएको मान्छेलाई नै निर्वाचन आयोगले चाहिँ रिकगनाइज गर्ने हो।
3 नम्बरलाई
तर पार्टीको आन्तरिक व्यवस्थापनका कुराहरूलाई मन्दिरा मोक्तानले त सम्मान गरिन्, होइन त?
कुराले हो। अनि त्यसो गरिसकेपछि अब 1 र 2लाई छोडेर 3लाई चाहिँ सिफारिस गरिरहँदा चाहिँ त्यो चाहिँ राम्रो भएन, किनभने नियमसङ्गत काम गर्छु भन्ने मान्छेले आफूले पनि नियममा रहन जरुरी छ। परिवर्तन गर्न चाहने मान्छेले सुरुवात आफैबाट गर्ने हो होइन। अब श्रम संस्कृति पार्टीले पनि 1 नम्बरलाई छोडेर 3 नम्बरलाई सिफारिस गर्छ भने ऊ गलत पोजिसनमा छ भनेर बुझ्नुपर्छ। त्यो मेरै पार्टी होस् या अर्काको पार्टी होस्, त्यो नियमभन्दा बाहिर गएर गर्नु हुँदैन भन्ने कुरामा चाहिँ मेरो त्यो खबरदारी चाहिँ रहन्छ होइन। कि त सर्टिफाई गरौँ, क्लियर गराउनु पर्यो, यो हिसाबले भन्नु पर्यो। कि त अब त्यसरी चाहिँ 3 नम्बरलाई नै लाने इच्छा थियो भने कि त पहिला नै 1 नम्बरमा राख्नु पर्थ्यो, किन राखिन त्यति बेला 1 नम्बरमा किन राखिएन र अन्तिम चरणमा आएर 3 नम्बरलाई नै चाहिँ लानुपर्ने बाध्यता के आइलाग्यो भन्ने कुराको जिज्ञासा राख्नु पाउँदिनँ म।
3 नम्बरलाई नै 1 नम्बरमा किन राखिएन भन्ने प्रश्न पनि पक्कै पनि पाउनुहुन्छ।
अनि अध्यक्ष मात्रै सर्वैसर्वा अनि महासचिवै मात्रै सर्वैसर्वा अथवा त्यहाँको टिम मेम्बर जो त्यो टिममा चाहिँ उहाँलाई 3 नम्बरलाई चाहिँ बनाउनु पर्छ भनेर जसले चाहिँ सिफारिस गरिराख्नु भएको छ उहाँहरूको मात्रै त होइन नि त पार्टी त, हामी सबैको होइन, श्रम संस्कृति पार्टी भनेपछि हामी। त्यसैले त्यो नियमभन्दा बाहिर गएर गरिएको कामप्रति चाहिँ असन्तुष्टि हो मेरो, अन्य कुरा चाहिँ केही होइन, छैन छैन, केही छैन
व्यक्तिगत रूपमा लिनु दिनु केही पनि छैन। अहिले पछिल्लो समय कुरा गर्नुभयो तपाईँ?
कसैसँग। मैले त कुरै मैले भने मैले कुरा गर्न थाल्दा भेट्न थाल्दा फेरि म कहिले निको हुने होइन। अझै म त एक महिना त सुत्छु नै भएछु। मेरो घरको मान्छेलाई थाहा छ, आधी सर उसले सुत्छ र आराम गर्छ होइन, कामलाई त त्यो रिलिफ दिने रिकभर पनि भइरहेछ। अब चेस्ट पेन कता कता यो नसाको कारणबाट भइरहेछ, त्यो बिपी मेमोरियलमै चेक गराउँछु म, फलोअपमा आउन जान सजिलो हुन्छ भनेर चाहिँ गरिरहेको मान्छे फेरि उनै साथीभाइहरूलाई भेट्ने, उनै टिमलाई अनि ग्यादरिङ अनि कुराकानी गरिराख्नु पर्ने, अब कहिले मान्छे निको हुनु त होइन।
ओके, हुन्छ, तपाईँलाई शीघ्र स्वास्थ्य लाभको कामना पनि छ।
त्यसैले कसैले पनि भेटेको छैन।
लगभग लगभग तपाईँलाई लगाइएका आरोपहरू यिनै नै होला, हामीले चिन्यौँ जस्तो मलाई लाग्छ। यदि केही बाँकी छ भने केही छ तपाईँलाई अझै यही कुरा चाहिँ भन्नुपर्छ भन्ने लागेको?
होइन अब
लगभग लगाइएका आरोप यति होला होइन?
हजुर,
ए, तपाईँलाई लगाइएका आरोप यति होला, केही छ अरू तपाईँले भन्नुपर्ने?
अब अरू केही निकाल्नुहुन्छ कि निकाल्नु भयो भने फेरि होइन, अब जान्ने बुझ्नेहरूले होइन निकाल्नु भयो भने त्यति बेला प्रमाणित गरौँला। अहिले चलिरहेका कुराहरू आम पब्लिकलाई जान्न चाहेको के हो त, साँच्चै मिना सिंह फटा हो कि चाहे चाहिँ त्यस्तै खालको क्यारेक्टरको हो कि भन्ने खालको जिज्ञासा धेरैले चाहिँ पत्याउनु हुन्न रहेछ क्या। ओ ए यत्रो यत्रो काम गरेर सारा पारदर्शी रूपमा काम गरेर त्यो पार्क बनाइरहेछ, शून्य पार्कको इभेन्ट गरिरहेछ, कोका खानेपानीको त्यत्रो त्यत्रो चाहिँ मेगा प्रोजेक्टको के अरे इभेन्टहरू आयोजना गरिरहेको छ, त्यहाँबाट आएको इन्कम स्रोतलाई पारदर्शी रूपमा मिडिया राखेर चाहिँ सबै भनिसकेको, त्यसकै चाहिँ प्रतिफलस्वरूप त्यो पार्कहरू त्यत्रो बनेर अहिले टक्क मक्क फुलै फुल छ भन्ने कुरा सबैलाई थाहा छ। कसैले मेरो बारेमा नराम्रो सोच्नु हुन्न रहेछ। त्यसैले मैले यति धेरै चाहिँ प्रमाणित आफूलाई साबित गराइराख्नु जरुरी ठान्दिनँ। उहाँहरूको टेक्स्ट आइरहेछ नि त मलाई, ए त्यो त्यस्तो हावा कुरा गर्नेहरू त्यो उहाँहरूको पछाडि लाग्नु नलाग्नु भन्नुहुन्छ
तर यस्तो रहेछ क्या, जस्तै सार्वजनिक रूपमा एउटा आम मान्छेले तपाईँलाई एप्रिसिएट गर्नु र एउटा मिडियाले तपाईँको विरुद्धमा लेख्नु चाहिँ त्यो मिडियाले जित्ने रहेछ क्या।
होइन।
किनभने त्यो मिडिया भन्ने बित्तिकै चाहिँ उसको एक्सेस अलिक बढी मान्छे कहाँ हुने, एउटा इन्डिभिजुअल व्यक्तिले म एमके चामलिङले तपाईँको बारेमा लेख्दै गर्दा त्यो चाहिँ सामान्य जति मेरो सर्कल छ त्यति मात्रै पुग्ने हो, तर खासकुरा.कमले तपाईँको कुरा राख्दै गर्दा चाहिँ त्यो अलिक वाइड हुने भयो भन्ने कुरा रहेछ क्या।
यस्तो हो। अब उहाँहरूलाई पनि हामीले एक प्रकारको सतर्क गराइसकेका छौँ। मिडियाको पहुँच हुन्छ, माइलेज धेरै हुन्छ होइन। मैले चाहिँ गलत समाचार पनि सम्प्रेषण गर्न मिल्छ, अनि मैले भ्युज कमाउने अनि डलर कमाउने नै भन्नु पर्यो अब होइन। डलर हुन्छ कि पाउन्ड हुन्छ मलाई थाहा छैन होइन। अनि गरिदिने, अनि मिडियाको माइलेज चाहिँ टाढा टाढासम्म पुग्छ, म शक्तिशाली छु, मिडिया पावरफुल भनेर तपाईँ आफैले आफैले गलत बनाउँदै हुनुहुन्छ भने मेरो भन्नु केही छैन। तर मेरो बारेमा चाहिँ अब उपरान्त चाहिँ कसैले यसरी नभएका कुरामा, भएको कुराहरूमा हामी सजायको भागीदार बन्न तयार छु म, तर नभएको कुरामा फेरि पनि मेरो शक्ति छ, यो मैले गर्दाखेरि चाहिँ सबैले पत्याउनुहुन्छ अनि यसलाई चाहिँ डोमिनेट गर्न सकिन्छ होइन, डिमोसन गर्न सकिन्छ भन्ने उद्देश्यले तपाईँ लाग्नुभयो भने तपाईँ दुर्घटनामा पर्नुहुन्छ। म त अब उपरान्त चाहिँ म भन्न दिन्न होइन, छिटपुट छिटपुट आउँछ यो राजनीति गर्ने अथवा यो काम गरिराख्नेहरूलाई छिटपुट यस्ता कुराहरू चाहिँ सामान्य रूपमा आउँछ, तर गम्भीर रूपमा आरोप लगाइरहन्छ भने चाहिँ तपाईँ जुन मैले भनिरहेको छु पटक पटक, तपाईँले जुन प्लेटफर्ममा मेरो चाहिँ बेइज्जत गरिराख्नु भएको छ, मानहानि गरिराख्नु भएको छ, बिना आधार तपाईँलाई मिना सिंह एउटा चाहिँ मन नपरेको कारण इगोको आधारमा होइन चाहिँ
यसलाई सामान्यले लिनुपर्छ, तर ब्रुटली यदि कसैले तपाईँलाई आक्रमण गरेको खण्डमा आक्षेपको खण्डन हुनेछ। तुल्याउने आधारमा भनौँ वा हर्क साम्पाङलाई कमजोर पार्नलाई चाल्ने एउटा चाल भनौँ।
बनाउनको लागि चाहिँ अनि त्यो तथ्यहीन कुराहरूलाई ल्याएर तपाईँ आफ्नो मिडियालाई बिगार्दै हुनुहुन्छ भने सावधान हुनुहोस्। म त फेरि अब मैले सबैलाई भनिसकेको छु, योभन्दा अगाडि जे जति मेरो बारेमा चाहिँ गलत भ्रम छरेर समाचार बनाउनु भयो, केही छैन होइन। तर अब उपरान्त बनाउने बेलामा चाहिँ मलाई एकपल्ट सोधेर बुझेर हो कि होइन भनेर गर्नु भएन रहेछ भने चाहिँ म मान्छेसँग झगडा गर्दिनँ, तर म गर्दिनँ। हामीसँग कानुन छ होइन, कानुनले सप्रमाण तपाईँले प्रमाणसहित आएर जुन प्लेटफर्ममा मलाई तपाईँले बेइज्जत गर्दै हुनुहुन्छ तपाईँले त्यही प्लेटफर्ममा आएर सजायको भागीदार बन्नुपर्छ भन्छु म चाहिँ होइन।
कानुनले आफ्नो काम गर्छ।
त्यसैले सञ्चार माध्यमले पनि मेरो शक्ति छ भनेर शक्ति दुरुपयोग नगर्नुहोस् भन्न चाहन्छु म चाहिँ।
हजुर हुन्छ, यो तपाईँको व्यक्तिगत कुराहरूलाई हामी यता राखेर थोरै अरू थोरै ट्विस्टको लागि होइन, मेरो प्रश्न लगभग सकिसकेको छ, यद्यपि म तपाईँलाई एक दुईवटा ट्विस्टको लागि सोध्दैछु है।
ल,
जीवन के रहेछ र?
जीवन त म त एकदमै सुन्दर होइन, सुन्दर चिज।
हजुर।
मलाई त साँच्चै म बेला बेला लेख्छु लाइफ is beautiful होइन, एउटा सुन्दर पल होइन।
सम्झिँदाखेरि जीवनमा विगत फर्केर हेर्दा कुनै यस्तो क्षण छ जुनको क्षण सम्झिँदाखेरि चाहिँ तपाईँलाई रुन मन लाग्छ क्या, वाह भन्ने खालको एउटा त्यो भित्रै एउटा छुट्टै खालको नोस्टाल्जिक फिल हुने केही छ?
होइन होइन, त्यस्तो सुखले या दुःखले?
दुःखले, सुखले, दुःखले भनौँ।
अब यस्तो छ है मेरो चाहिँ फेरि कस्तो घमण्डी भन्ने कुराहरू आउँछ कि म एकदमै आँटिलो, हिम्मतदार, अनि यो भएन भने ऊ हुन्छ, त्यो भएन भने त्यो हुन्छ भन्ने टाइपले गर्दाखेरि त्यस्तो चाहिँ पीडित भएर रोएको र त्यस्तो खालको चाहिँ छैन मैले सम्झिनँ।
तपाईँले जीवनमा प्रेम गर्नुभयो?
गरियो।
तपाईँ विवाहित कि अविवाहित?
अविवाहित।
अविवाहित। प्रेममा धोका पाउनु?
पाइनँ।
धोका पाउनु पाउनु भएन।
पाइनँ।
अहिले पनि
बिहा गर्दैमा मात्रै यस्तो हो, बिहा गर्दै मात्रै प्रेम सफल हुने कुरा होइन नि त।
तपाईँ रिलेसनमै हुनुहुन्छ कि सिङ्गल हुनुहुन्छ?
छैन। छैन। अहिले एकदमै त्यो पनि होइन, त्यो समय चाहिँ त्यस्तै थियो होला भनौँ न।
तपाईँले धोका दिनुभयो कसैलाई? विवाह जरुरी छैन र
यस्तो त्यो समय चाहिँ अनुकूल थिएन, त्यो कसैले धोका पनि दिएन, कसैले मैले पनि दिइनँ, उहाँ समयले गर्यो, त्यति हो, अरू केही छैन।
विवाह समयले आफ्नो काम गर्यो। विवाह जरुरी छैन लाग्दैन?
बिहा जरुरी छ, जरुरी छ। मैले बिहा जरुरी छैन, गर्नु हुँदैन भन्ने कुरा गरेँ भने त म त फरक भएँ नि त होइन। म सामाजिक मान्छे नै भइनँ होइन। बिहा जरुरी छ तर गर्दिनँ भनेर चाहिँ आफ्नो जीवनशैलीलाई म फरक हिसाबले अगाडि बढ्छु भन्नु पनि सामाजिक नै हो होइन। त्यसैले अब जरुरी हुनेले गर्नुहुन्छ र नहुनेले गर्दैनन्, उसलाई के लाग्छ त्यो गर्ने हो। त्यसैले म चाहिँ त्यसरी नै छोडिदिन्छु।
राजेशपाल राई र अहिलेको हटकेक जोन चामलिङ छान्न पऱ्यो भने तपाईँ कसलाई छान्नुहुन्छ?
अब दुईजनै मेरो त एकदमै फेभरेट हो।
हजुर
अब म त अब मेरो आफ्नै समकालीन अनि आवाजको त्यो क्वालिटीलाई छान्नु पर्दाखेरि होइन, त्यो सबैको राम्रो आवाजहरू सुनिन्छ, तर कसको चाहिँ राम्रो क्वालिटी हो भन्ने खालको अरू छुट्याउनु पर्दा र भन्नु पर्दाखेरि त म त अलवेज राजेशपाल राई नै छान्छु।
हजुर।
म त जोन भाइलाई म सरी भन्छु, एकदम आत्मीय भाइ हो, आत्मीय भाइ हो एकदम।
है होइन, केही छ यो हामी ट्विस्टको लागि हो, अलि जस्ट फनको लागि गर्दछौँ।
उहाँले पनि मलाई रेस्पेक्ट गर्नुहुन्छ, तपाईँ त खतरा दिदी भन्दै हिँड्नुहुन्छ, भेट भएको बेला हाँस्नुहुन्छ, मजाक गर्छौँ, एउटै ठाउँमा बस्छौँ होइन।
तपाईँलाई
अनि उहाँहरूको क्याफे छ धरानमा, रत्नचोकमा, आत्मारञ्जन भन्ने, त्यहाँ जान्छौँ, कफी खान्छौँ, एकदमै राम्रो छ। उहाँहरूसँग चाहिँ मलाई यो म्युजिकल कन्सर्ट चाहिँ यस्तो राम्रो गर्ने मन छ अब होइन।
हजुर हजुर
अनि मलाई गर्न नै आउँछ, टिम पनि छ मसँग होइन।
हजुर।
त्यसैले अब जोन चामलिङ तपाईँहरूसँग काम गर्ने मन छ चाहिँ भन्छु यही भिडियोबाट।
ओके, म तपाईँलाई यो तपाईँकै काम छ
हजुर।
सङ्गीत के रहेछ?
अब सङ्गीत भन्ने कुरा चाहिँ एउटा नभई नहुने आवाज होइन, धुन हरेक कुरामा। अहिले म यहाँ बसिरहेको छु, मेरो अगाडि सानो बुद्धको स्ट्याचु छ यहाँ, त्यहाँ चाहिँ एउटा पानीको सानो आवाज आइरहेको छ होइन। त्यो आवाजले, त्यो धुनले होइन मलाई यति चाहिँ फ्रेस होइन, पिस, आनन्दित बनाइरहेको छ कि होइन, जीवनलाई आनन्द दिने धुन सङ्गीत हो भन्छु म चाहिँ।
विश्व लिम्बुजीलाई तपाईँ कसरी चिन्नुहुन्छ? पछिल्लो समय हर्क साम्पाङको पक्षमा अलिकति वकालत गरेको कारणले उहाँले पनि धेरै आशीर्वाद पाउनुभयो होला, होइन त?
मैले भनेको थिएँ त्यति बेला कन्ट्रोभर्सीमा पर्दाखेरि, अनि के हो त धेरै आयो त भनेर भनेको थिएँ।
कराउँदै गर्छ नै कुखुराहरू दिदी।
कुखुरा भन्नुभयो उहाँले।
हाम्रो चाहिँ के अरे सामान्य बोलीचालीको आधारमा ठेट भाषामा अब हाम्रो लिम्बू राई लिम्बूको कम्युनिटीमा बोल्ने त्यस्तै त हुन्छ नि। अनि आयो त कडा भनेर भनेको, ए कराउँदै गर्छन् कुखुराहरू भनेर रेला गरेको थियो होइन।
ए ए
विश्व लिम्बू त मेरो पारिवारिक मान्छे, नातेदार भाइ, अनि सँगै सङ्गठन चलाएको होइन, हर धेरै कुराबाट नजिक हो, एकदमै राम्रो। मैले उसको स्ट्रगल देखेको छु।
हजुर।
अनामनगरमा उसले सङ्घर्षको एक स्टेप पार गरिसकेपछि अनामनगरमा फ्ल्याट लिएर बस्दाखेरि मेरो अनलाइन भन्ने टिभीबाट सुरुवात गरेको अनलाइन, त्योभन्दा अगाडि समाचार वाचक थिएँ होइन, टेलिभिजन हुँदै। त्यति बेला धरानबाट काठमाडौँ आउँदाखेरि होइन, म उनकोमा महिनौ बितेको बसेको पनि छु, किनभने परिवारसँग बस्छ नि त मान्छे, अब काम पनि मिल्ने, सबै कुराहरू मिल्ने, परिवार जस्तो पनि हुँदाखेरि म एउटा रुममा सुतिरहेको राति ऊ दिनैभरि विश्व लिम्बू चाहिँ रिपोर्टिङ गरेर आउने, रिपोर्टिङ गरेर आएर रातको 1 बजेसम्म एडिटिङ गर्ने, एडिट गर्ने त्यो भिडियोहरूलाई होइन।
हजुर। हजुर।
त्यो एउटा कुन चाहिँ डेस्कटपमा टुङ टुङ खालको आवाज आउँछ क्या। अनि म त रातको 1 बजेतिर चाहिँ यस्तो गरेर टङ टङ आवाज आइरहेको थियो क्या। अहिले त त्यो आउँदैन होला सायद, साउन्ड छैन होला होइन, के रहेछ भने यस्तो गरेर चाहिँ एडिट गरिरहेको थिएँ क्या रातको 11 बजे, 1 बजे।
हजुर।
अनि त्यति बेला रातको 11 दिनभरि रिपोर्टिङहरू खिचेर ल्याउने, अनि रातभरि 1 बजे 2 बजेसम्म एडिट गर्ने, सानो सङ्घर्ष होइन नि होइन। त्यसैले एकदम सङ्घर्षशील, अत्यन्तै इमान्दार, व्यवहारिक पाटो पनि मैले उसको हेरेको छु। यति इमान्दार छ कि यो व्यवहार गर्ने कुरामा, पैसाको लेनदेनमा होइन, धेरै समय चलाउने कुरा जस्तै के गर्ने तिर्नुपर्छ भन्ने टाइपको व्यवहारिक पक्ष पनि एकदम पर्फेक्ट छ होइन। र सबै कुरा उसको राम्रो भएर नै अब अहिले चाहिँ एउटा लोकप्रिय सञ्चारकर्मीको रूपमा नेपालमा उसलाई चिन्छन्, प्रगति पनि राम्रो भएको छ, अलराउन्डर विश्वको चाहिँ राम्रो छ, आर्थिकको पाटो पनि सबल बनायो उसले होइन। र यता करियरको हिसाबमा हरेक हिसाबलाई चाहिँ समानान्तर हिसाबले उचाइमा पुर्याउन सक्ने एउटा सफल सञ्चारकर्मी भाइ विश्व लिम्बूलाई म चाहिँ त्यसरी चिन्छु।
श्रमदान के हो तपाईँको लागि?
श्रमदान भनेको त अब मैले त धेरै भनिराख्नै पर्दैन होला, मेरो कामले के अरे प्रमाणित गर्छ होला जस्तो लाग्छ होइन। श्रम पसिना भन्ने कुराहरू त अब श्रम जसले चाहिँ पैसा नलिकन होइन निःशुल्क रूपमा चाहिँ काम गर्छ, निरन्तर रूपमा काम गर्छ भने त्यो चाहिँ श्रमदान हो। मैले पैसा लिएर चाहिँ पेमेन्ट लिएर दिनभरि ढुङ्गा बोकेँ अथवा काम गरेँ भने त्यो श्रमदान होइन, होइन श्रमदान होइन त्यो।
तपाईँ ठग्न थाल्नुहुन्छ होइन? जब त्यो पैसा लिएर तपाईँले हाजिरामा गर्न थाल्यो नि, ए एकछिन बसौँ न त्यो टाइप जान्छ, तर श्रमदान गर्दाखेरि त्यो हुँदैन रहेछ है।
दान भन्ने नै दिनु होइन। त्यसैले पैसा लिएर गरेको कुरालाई दान भएन, तर जहाँ निःशुल्क त्यो काम गरिन्छ त्यसलाई श्रमदान भनिन्छ।
दार्चुला तपाईँ जानुहुन्छ कि जानुहुन्न? दार्चुला तपाईँ जानुहुन्छ कि जानु?
दार्चुला पुल निर्माणको लागि पनि सबैभन्दा अब गफ लगाए नभन्नु होला, प्रमाण मसँग छ होइन। दार्चुला पुल निर्माण गर्ने यति यति धेरै मेमोरिजहरू, यति धेरै कामहरू छ कि हर्क सरको अभियान र मसँग जोडिएको कुराहरू होइन। अब सोसियल मिडियामा म एक्टिभ होइन। दार्चुला पुल निर्माण गर्ने भनेर चाहिँ उहाँले 3 महिना अगाडि, इलेक्सनको 1.5-2 महिना अगाडि चाहिँ यदि तपाईँहरूले मलाई प्रतिनिधि सभा सदस्यमा चयन गर्नुहुन्छ भने मेरो पहिलो प्राथमिकता चाहिँ दार्चुलाको तुइनलाई रिप्लेस गरेर चाहिँ झोलुङ्गे पुल निर्माण गर्ने भनेर चाहिँ एउटा सानो नानीको फोटो क्लिप्स काटेर हाल्नुभएको रहेछ हर्क सरले, मलाई थाहा थिएन। अब फेरि म नजिकको मान्छेहरूको प्रोफाइल हेर्दिनँ, कसैको पनि प्रोफाइल त्यति चेक गर्दिनँ म, आफै आयो हेर्ने, आएन भने हेर्ने। अब आफ्नो मान्छेले यही भन्छ उही भन्छ भन्ने हुन्छ, चासो नै हुँदैन हामीलाई, चासो अरूको हुन्छ। अनि गर्दाखेरि त्यो पनि थाहा थिएन मलाई, तर बिहान उठ्दाखेरि चाहिँ मेरो ब्याङ्क अकाउन्टमा 51,000 पैसा डिपोजिट भइसकेको थियो।
हजुर, बिना जानकारी कसरी पढाउनु हो त्यो थाहा छैन तपाईँलाई?
कसले पठाउनु भयो? अनि भरे गर्दाखेरि चाहिँ दिदी मैले पैसा डिपोजिट गरेको छु है भनेर चाहिँ युएसएबाट अशोक राईले दार्चुला पुल निर्माणको लागि पठाइ त सक्नुभयो 51,000 होइन।
तर हर्क साम्पाङले तपाईँलाई फेरि त्यहाँ त रोक्नुभयो क्यारे?
यस्तो म भन्छु। अनि त्यस पछाडि 51,000 पठाइसक्नु, किनभने उहाँहरूलाई चाहिँ अलरेडी मेरो अकाउन्ट नम्बर क्युआरहरू थाहा छ हरेक अभियानको भएर।
होइन, कनेक्टेड पनि तपाईँ त्यसरी हुनुहुन्छ भनौँ न, वर्ल्ड वाइड कनेक्टेड तपाईँ त्यसरी हुनुहुन्छ।
अनि सोध्न जरुरी नै ठान्नु भएन, अब उताको र यताको टाइमिङ मिल्दैन। अनि यो के शीर्षकमा हो भने अनि उहाँले स्क्रिनसट पठाउनु भयो होइन, अशोक राईलाई म सम्झिन चाहन्छु होइन, यस्तो भन्नुभएको थियो भने ल ठिक छ, अहिले त चुनाव अगाडि त होइन होला नि त भने पठाइ त सक्नु, मैले कसरी रिटर्न गर्ने होइन। त्यो भएपछि त हामी काम गर्नेले चाहिँ त्यो ब्यालेन्स मिलाउन सक्नुपर्छ होइन। अनि त्यो भयो, त्यस पछाडि चाहिँ थुप्रैजनाले अनि त्यो चाहिँ पोस्ट पनि गरेँ मैले, यस्तो यस्तो भयो भनेर। पोस्ट त जरुरी छ नि त, त्यो चाहिँ पोस्ट अरूको लागि जरुरी छैन, उहाँ दाताको लागि जरुरी छ। मलाई चाहिँ यसरी पठाउनु भयो, यो सुरक्षित रहनेछ, हामी यो चाहिँ समयमा चाहिँ हामी के अरे चाहिँ हस्तान्तरण गर्नेछौँ भन्ने हिसाबले गर्दाखेरि अरू यत्तिकै क्यु लाइन आउनु पैसा पठाउने हामीले रोक्यौँ, लु नगरौँ, अहिले चुनाव छ, अब 1.5-2 महिना छ, त्यस पछाडि गरौँला भन्ने भयो होइन। त्यसरी गर्दै गर्दै गर्दा पनि भइरह्यो। अनि सुरुवातमा पठाउने पनि अशोक राई नै हो होइन। भनिसकेपछि त दार्चुला पुल निर्माणसँग पनि त मेरो त कनेक्सन रहेछ नि त होइन भन्ने कुराहरू बुझेँ। बिचमा चल्दै गर्दाखेरि पनि भोटिङ अभियानहरू चलिराख्दाखेरि पनि सहयोगहरू ल्याउनु भएको छ, त्यो डिटेल सहित छ होइन। मैले अस्ति भनेको छु, अब एक महिनापछि अथवा 15-20 दिन पछाडि दार्चुला पुल निर्माणको लागि मिना सिंहलाई नै दिनुपर्छ र उसकै माध्यमबाट चाहिँ यहाँ सहयोग पुर्याउनुपर्छ भन्ने दाताहरूको चाहिँ नाम विवरणसहित हामी मिडिया राखेर पब्लिक गरेर हस्तान्तरण गर्नेछौँ भनेर अस्ति मैले समय मागेको छु होइन।
हजुर।
र पछिल्लो चरण चाहिँ हर्क सरले मिना सिंहलाई सहयोग नदिनु भन्नुको कारण चाहिँ मैले भनेको छु, म त्यसरी दैनिक रूपमा चाहिँ च्यारिटी लिन चाहिँ जान सक्दिनँ होइन। जहाँ जहाँ हामी च्यारिटी दैनिक रूपमा लिन्थ्यौँ त्यसरी चाहिँ मेरो स्वास्थ्यको अवस्थाको कारण चाहिँ म जान सक्दिनँ त्यहाँ।
ए, तपाईँलाई शङ्का गरेको कारणले होइन यो?
होइन होइन, के को किन शङ्का गर्नु?
हर्क साम्पाङजीले तपाईँलाई अविश्वास गरेको कारणले वा कुनै अर्को तत्त्वले खेलेको कारणले तपाईँको नाम विथड्र गरिएको होइन?
होइन होइन, यस्तो भएको त्यसरी भनिसकेपछि म सक्दिनँ नि त दिनौँ जान, अब सुतिरहेको मान्छे होइन, अनि बिहान बिहान जानुपर्छ, दिनौँ ल्याउनुहुन्छ सहयोग त थाहा छ नि त मलाई अभियानको बारेमा त, म त निको नहुने अनि म आउन सक्दिनँ दैनिक जसो भन्ने भइसकेपछि उहाँ आराम गरिराख्नु भएको छ, उहाँको नाममा सहयोग नपठाउनु भनेर भन्नुभएको। यसमा कुनै त्यस्तो खालको नराम्रो केही नै छैन, खालि बुझ्ने मान्छे मात्रैले कसरी बुझ्छ भन्ने कुरा हो। सकारात्मक हिसाबले बुझ्यो भने ठिक छ, नेगेटिभ हिसाबले सोच्यो भने पनि अब हाम्रो उहाँको सोचाइको लेभललाई मैले मापन गर्न सक्दिनँ होइन। त्यस्तो हो, उहाँले नराम्रो गरी भन्नुभएको म दिनु जान सक्दिनँ, जे जति मेरोमा सङ्कलन भएको छ
तपाईँहरू दुईजनामा म्युचुअल अन्डरस्ट्यान्डिङ छ।
छ छ छ सबै कुरा उसले सक्दैन आउन, कान दुखिरहेको छ सुतिरहेको छु भन्छ, अनि दिनु आउनु सक्दैन भन्ने हिसाबले चाहिँ उहाँले नपठाउनु।
ओके, यो पनि जुन जसरी मिना सिंहलाई चाहिँ हर्क साम्पाङले कारवाही गर्यो भन्ने खालको भाष्य बनाउन खोजिएको थियो।
त्यो त भाष्य बनाउने त्यो उहाँहरूको त त्यो एउटा फ्लेभरको मान्छेको चाहिँ कामै त्यही हुँदो रहेछ क्या, यसलाई नेगेटिभ हिसाबले देख्ने, म जतिसुकै राम्रो भए पनि मेरो अनुहारमा खोट देख्ने होइन, दाग देख्ने अनि दुनियाँ हुन्छ कि त्यस्तो व्यक्तिहरू छन्, केही धेरै छैन होइन। त त्यो व्यक्तिहरू केही बिगार्दैन होइन, रियालिटी भोलि आइहाल्छ।
ओके, अन्तिम प्रश्न गरेँ है मैले, हर्क साम्पाङ चाहिँ तपाईँको लागि के हो, कस्तो व्यक्ति हो, कस्तो लाग्छ तपाईँलाई?
हजुर। हर्क साम्पाङ त मेरो लागि त एकदमै राम्रो, एकदमै राम्रो व्यक्ति। म त नजिकबाट सहकार्य गरेको छु नि त, सहकर्मीको हिसाबले होइन, कामको हिसाबले, आर्थिकको हिसाबले, एभ्रिथिङ सबै हिसाबले चाहिँ नजिक रहेर काम गरेको हिसाबले
हजुर।
एकदमै चाहिँ एकदमै मेहनती, एकदमै राम्रो। अनि उहाँको सबैभन्दा मलाई मन परेको चाहिँ भ्रष्टाचारको विरुद्धमा चलाइएको अभियान चाहिँ साह्रै राम्रो लाग्छ क्या। जो चाहिँ भ्रष्टाचारको विरुद्धमा चलिरहेको अभियानको फ्रन्ट लाइनमा काम गर्ने मिना सिंहलाई शङ्का गर्नु मिल्छ होइन? अनि एकदमै राम्रो मान्छे उहाँ। अनि उहाँको चाहिँ कति छ कति छ राम्रो गुणहरू उहाँ के अरे
1 2 3 बताइदिनुहोस् आज, किनकि हामीले जहिले पनि मान्छेहरूले हर्क साम्पाङले तितो बोले, धेरै लेखे, टढो भए भन्ने भन्दा आज राम्रो कुरा पनि गरौँ न हामी, लौ त।
उहाँको त त्यही त, म के सम्झिन्छु भने भ्रष्टाचार मात्र नहुने हो भने देशमा आफै परिवर्तन आउँछ, आफै विकास हुन्छ। किनभने मैले 1 करोड पैसा लिएँ र 1 करोडै लगानी भने यति धेरै चाहिँ आउँछ कि त्यहाँबाट रिजल्ट। हामीले त पार्कहरू बनाइसक्यौँ नि त, त्यो त 1 लाख रुपियाँ सहयोगी दाताले दियो, 1 लाखै इन्भेस्ट भयो होइन। त्यहाँ त्योभन्दा पारदर्शिता के हुन्छ होइन? त्यो उहाँको चाहिँ यो भ्रष्टाचारको विरुद्ध यो अभियानलाई चाहिँ न्यूनीकरण गर्नुपर्छ, सकेसम्म अन्त्य गर्नुपर्छ भन्ने कुरामा चाहिँ मेरो सदा साथ सपोर्ट रहन्छ होइन। एउटा चाहिँ त्यो छ। र उहाँ दुई प्रकारले काम गर्न सक्नुहुन्छ। एउटा चाहिँ पहिला मेयरको रूपमा हुँदाखेरि के अरे नगरपालिकालाई पनि कुनै एकै दिन पनि एब्सेन्ट नभइकन काठमाडौँ कुनै काम विशेषले त्यो पनि देशकै धरानकै कामले आउनु पर्दाखेरि दोस्रो कुरा भयो, एकै दिन पनि बिदा नलिकन के अरे नगरपालिकालाई पनि सञ्चालन गरिराख्नु भएको थियो र श्रमदाताहरूसँग श्रमदान गर्न पनि सँगसँगै पुग्नु भएको थियो।
त्यो दोस्रो कुरा भयो।
यति ब्यालेन्स मिलाएर काम गर्नुभएको थियो। त्यही परिणामले गर्दा त आज उहाँलाई यहाँनिर माननीयको रूपमा पठाए त संसदीय क्षेत्र प्रभावशाली नेताको रूपमा हुनुहुन्छ, उहाँ काम पनि गर्न सक्नुहुन्छ।
देशकै अहिले त उहाँ प्रभावशाली नेतामध्ये एक हुनुहुन्छ।
आम्मामा, बेल्चा चलाएको हेर्नु त जस्तै पसिनामा पनि हार्नुहुन्न। अनि पानीमा भिजेर
पानीमा चाहिँ भिज्दै रोज्दै खोलाले झनै झनै बगाउन खोजेको दृश्यहरू हामीले देख्न सक्छौँ
खोज्दाखेरि पनि त्यस्तो त्यो कुरा त म त सम्झिन्छु, कहाली लाग्छ।
है।
कोका खानेपानी आयोजना जो चाहिँ सरकारले आँट्न नसकेको परियोजनालाई हो नि, परियोजनालाई
ब्रिटिसले आँट्न नसकेको पनि भन्छ नि, नेपालीले होइन। नेपाल सरकारको कुरा छोडौँ क्या, नेपाल सरकारको त यहाँबाट तपाईँको करिब 25 किलोमिटर चाहिँ तपाईँको त्यो जुन हाम्रो मेलम्चीको कुरा हामी गर्छौँ क्या होइन, 25-35 किलोमिटर, त्यो चाहिँ तपाईँको 30 वर्ष लाग्यो, अझै पनि राम्ररी आएको छैन।
हजुर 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 त्यही त, जहिले उहिलेदेखि हामी त्यही मात्रै सुनिरहेको।
सुनेर आएको होइन त, जहिलेदेखि चेताएला अब काठमाडौँमा भलाउँछ अरे मेलम्चीको पानीले भनेर होइन त, तर खोइ त अहिलेसम्म अब बुढो हुन लाग्यो।
हो त। अनि इन्जिनियरले पनि बन्दैन भनेको त्यो योजना यति टाढा छ, 48 किलोमिटर होइन, 98 दिनमा त्यो पनि लाई चाहिँ धरानमा पानी ल्याउन सफल गराउने व्यक्ति। त्यसले गर्दाखेरि चाहिँ उहाँलाई के अरे बेलायत सरकार भनौँ न, लन्डनले चाहिँ त्यो एउटा वर्ल्ड रेकर्ड बुक भन्छ सायद होइन, त्यसले चाहिँ सम्मानित पनि गरेको छ होइन। अब त्यो कुराहरू सम्झिनु पर्दाखेरि त अत्यन्तै श्रद्धा जागेर आउँछ मलाई चाहिँ। त्यो कोका खानेपानी ल्याउने बाटो यति अप्ठ्यारो छ कि गएँ एक दुईपल्ट, अनि जता टेको त्यतै चिप्लिन्छ, जता टेको त्यतै चिप्लिन्छ।
तपाईँ जानुभयो। तर त्यही भिडमा सबैभन्दा अगाडि चाहिँ हर्क साम्पाङ छ होइन?
उहाँ नै जानु, नेतृत्व गर्दा जानु परेन। अनि गरेर चाहिँ ल्याउने उहाँले एक दिनमा त्यो कोका खानेपानी आयोजनाको श्रमदान चलिरहेको बेला शनिबारको दिन एकै दिन 4-5 हजार श्रमदातालाई चाहिँ एकै ठाउँ ल्याउन सक्ने क्षमता भएको व्यक्ति त्यो जो कसैमा हुँदैन होइन। त्यो थुप्रै कुराहरू छन् उहाँको, सबै अलराउन्डर राम्रो छ। राम्रो कुरा गर्नु पर्दाखेरि वर्णन गर्न साध्य छैन होइन। तर अब
विरोध गर्नेहरूलाई के भन्नुहुन्छ तपाईँ?
विरोध गर्नेहरू त विरोधीलाई त जहिले उहाँले विरोधै मात्र गरिराख्नुहुन्छ होइन। अब कतिपय विरोधीहरूले चाहिँ कस्ता हुन्छन् भने कतिपय मान्छेको तारिफ गर्न मन नलाग्ने, उसको सफलता मन नराख्ने, हर्क साम्पाङ उचाइमा पुग्यो, अब नेसनल इन्टरनेसनल नेता बन्यो होइन, उसको मात्रै तारिफ आउँछ मेरो आउँदैन भनेर जसले अर्काको तारिफ र उसको उचाइ उसको सफलता मन पराउँदैन त्यसलाई त हामीले केही गर्दा छेक्नै सक्दैनौँ। त्यसैले उहाँहरूलाई धेरै धेरै धन्यवाद छ होइन।
धन्यवाद छ उहाँलाई, यसै गरिराख्नु होला।
बिस्तारै चिन्नुहुन्छ भनेर भन्छौँ हामी।
हुन्छ, यो महत्त्वपूर्ण समय उपलब्ध गराइदिनु, निकै लामो समय गफ गऱ्यौँ। जति तपाईँलाई लगाइएका आरोपहरू हामीले खण्डन गर्न पर्ने थियो सायदै, किनभने हाम्रो जुन सर्कल छ त्यो सर्कलले पनि मिना सिंहक साँच्चै नै कतै न कतै गलत हुन् कि क्या हो, किन उनी मिडियाभन्दा टाढा अलिक अलग भए भन्ने खालको प्रश्नहरू पनि थिए, हामी आफैले पनि गरिएको थियो। त्यो प्रश्नको सायद आज यही भिडियोबाट उत्तर आयो होला। महत्त्वपूर्ण समय उपलब्ध गराउनु भयो, हार्दिक धन्यवाद छ।
धन्यवाद।
हस्, नमस्कार।
हस्।